तपाईँ त रास्वपाको नेता हुनुहुन्छ, तपाईँ अहिले सिंहदरबार मन्त्रालयमा जनताको सेवा सुविधा अथवा जनतालाई चाहिँ सहज पहुँचको लागि तपाईँ त्यहाँ जानुभएको छ भन्नु हाल्नुभयो, कुनै लबिङ गर्नको लागि होइन, तपाईँले उहाँलाई मन्त्रालयमा भेट्या भन्नुभयो।
हो हो होइन हो
तपाईँको पार्टीका मान्छेलाई भेट्न पनि जन्जिर लागे जस्तो बिचौलियाले उहाँलाई एक महिना रिँगाए त्यही।
हो
अब फेरि मन्त्रालयमा सचिवले फेरि मन्त्रीलाई भेट्नु हुँदैन, अहिले किन भेट्ने भनेर त्यही छेकिदिए।
हो
अब अर्को अर्को ब्यारिगेट्स चाहिँ उहाँको जीवनमा उहाँलाई निकाल्ने क्रममा, नेपालमा झिकाउने क्रममा चाहिँ तपाईँको सीतापाइलामा रहेको एउटा चाहिँ हकहितको लागि वैदेशिक रोजगारी
अँ
वैदेशिक श्रमिक हकित भन्ने छ।
अँ अँ हकित भन्ने कार्यालय हजुर अँ
श्रमिकको हकहितको जुन छ एउटा जुन उद्धार गर्ने बहानामा 3000 रुपियाँ उहाँको त्यहाँ पनि खाइदियो
खाइदियो।
3000 रुपियाँ।
होइन?
अँ
हो, त्यस्ता खालका बाधकहरू ब्यारिगेट्सहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? अनि रास्वपाले चाहिँ बिचौलियाहरूलाई चाहिँ किन चिन्न सक्दैन?
धन्यवाद। किनभने म चाहिँ हरेक कुरा दाजुभाइ काका बाउ कोही पनि नभन्ने मान्छे, म चाहिँ साँच्चीकै जसले गलत गर्छ त्यसलाई तुरुन्तै कारबाहीको सजायमा ल्याउनुपर्छ भन्ने खालको म मान्छे हुँ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे जोसुकै होस्, त्यो मलाई मतलब भएन। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा पनि उहाँ जानुभएको थियो। उहाँ जानु भइसकेपछि वैदेशिकको
वैदेशिक रोजगार विभाग
विभागको कसलाई भेट्नुभयो?
सचिव, उपसचिवलाई होइन, खिलराज राई,
यता वैदेशिक रोजगारमा
नो नो नो, यता हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा
ए त रविन्द्र गुनासो
ए ओके,
गुनासो विभाग
विभागको प्रमुख बताउने
राजेन्द्र महत्व भन्नुभएको थियो, रविन्द्र
रविन्द्र महत
हो हो।
ए ओके,
अब उहाँको कुरा सुनाइ अनुसार चाहिँ रविन्द्र महतोजीकोमा पहिलो गुनासो त्यहाँ गयो, त्यहाँ गुनासो गएपछि गुनासोको पेन्डिङ त्यहाँ थियो, त्यहाँ भइसकेपछि त्यहाँ घुमाएर फिराएर राखिदियो, त्यसपछि तपाईँको काम हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ भनेर उहाँलाई घुमाइदियो होइन।
त्यहाँ गयो। हो,
तर उहाँ एक महिनासम्म त्यहाँ घुम्नुभयो।
त्यही एक
तर उहाँले त्यहाँ हुन्छ कि हुँदैन यो कहाँ हो भन्ने कुरा ठाउँमा उहाँलाई पुर्याइ दिनु पर्थ्यो कि पर्दैन थियो? यो उहाँहरूको गलत हुन्छ कि हुँदैन? यो प्रश्न मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हो होइन। यदि गलत छ भने गलतलाई तुरुन्त केलाउनु पर्छ, जनताले त्यहाँबाट पीडा पाउनु हुँदैन।
केलाउनु हुँदैन।
अब जनताको सरकार आइसक्यो, अब पनि घुमाउने र फिराउने गर्यो भने अब हामी जतिको मान्छे चुप लागेर बस्दैनौँ, चाहे जोसुकै होस् कारबाहीको दायरामा तुरुन्त ल्याउनु पर्यो।
बस्दैन
अर्को कुरा, वैदेशिक यो तपाईँले अहिले यो 3000 रुपियाँ तिरेर एउटा चाहिँ
संस्था जुन
जुन संस्था खोलिएको छ, त्यो संस्था चाहिँ साँच्चीकै वैधानिक हो कि अवैधानिक हो कि के हो, त्यो लिगल हो कि इलिगल हो, त्यो तुरुन्त राज्यले एक्सन लिनु पर्यो।
वैधानिक हो कि अवैधानिक त्यो
उहाँले 3000 रुपियाँ कुन हिसाबले चाहिँ लिइराख्नु भएको छ?
हो।
ल प्रतिनिधि पात्र नमुना त उहाँ होला, उहाँ जस्तो मान्छे दिनको सयौँजना मान्छेले गएर त्यहाँ फर्म दर्ता गर्छ।
म उहाँ लाखौँ छ कि
फर्म दर्ता गरेपछि उहाँले के भन्नुहुन्छ भने यो काम हामी गर्छौँ, ल्याइदिन्छौँ, तर किन ल्याइएन?
किन
राज्यले त्यो कुरामा गएर तुरुन्तै एक्सन लिएर त्यसको स्ट्रिङ अपरेसन गर्ने कि नगर्ने?
मेन पार्टको त अब उहाँहरूको चाहिँ दुईजना पठाउनु भएको थियो। आखिर मेन पार्ट त्यो रेड पान्डाको राजकुमार बानियाले स्वयं बताउनु भयो कि के भन्नुभयो भने मेरै साथीहरू उहाँहरू त किन लिएर आउनुभएको रे म ल हेर्नु।
हो ल हेर्नुहोस्, भनिसकेपछि यस्तो खालको यो सञ्जाल बनेर बसिरहेको छ। यसको रिलेटेडमा के के रहेछ त है, सबै कुराको रिलेटेड यही छ। एक एक राज्यले उनीहरूलाई कारवाही गर्नु पर्यो। अर्को कुरा भनेको यहाँ तपाईँले डिटेल्समा ल्याइदियो होइन, डिटेल्समा के के छ भने श्रम विभाग उहाँले गर्नुभयो, मेडिकल उहाँले गर्नुभयो, टिकट उहाँले ल्याउनु भयो, सबै कुरा यो पान्डा मेन रेड पान्डाले ल्याउनु भयो के। अनि लास्टमा समस्या त पर्यो, त्यहाँ गयो, त्यसपछि त्यहाँबाट पनि न्याय पाइएन, श्रममा आयो, श्रमबाट पनि भएन। हामी पनि परिषद टेको परिषदमा हामी पनि गएको हौँ होइन।
श्रम विभागले चाहिँ एउटा के अरे सेल्फ श्रम गरेर गएको व्यक्तिलाई यो संस्थाले त्यो मेन पावरले एक्सन लिन सक्दैन र हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन भनेर उहाँले जुन शब्द बोल्नुभयो उहाँले चाहिँ भनेपछि उहाँहरूले मेरो विचारमा मेन पावरसँग यति सेटिङ हुँदो रहेछ।
सब भनेर त्यो हो।
यो पुरानो जडदेखि पुरानो पहिल्यैदेखिको परम्परा एउटा जड बसालेको छ, त्यो जडलाई नै जरादेखि नै उखाल्ने एउटा बालेन सरकारबाट चाहिँ एउटा त्यहाँ चाहिँ अनुसन्धान गरेर छानबिन गरेर त्यस्ता त्यस्ता व्यक्ति एउटा खिलराज राई जस्तो व्यक्तिलाई त्यहाँ तत्काल छानबिन गर्ने कि नगर्ने बालेन सरकारले। अनि उहाँ चाहिँ त्यो एउटा सेल्फ श्रम भन्ने एउटा कारण, यो सेल्फ श्रमको कारण देखाएर पन्छिन त्यो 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 विभागले पन्छिने कतिको उचित हो र त्यो विभागले त्यसरी चाहिँ एउटा आम नागरिकको भविष्यमाथि खेलवाड गर्छ भने उहाँले उहाँ जस्तो व्यक्तिले छानबिन त त्यो मेन पावरलाई ल्याएर गर्नुपर्छ नि त।
मैले एकछिन है,
पहिलो कुरो त त्यो मेन पावरले छानबिन नगरिकन उहाँले चाहिँ के डाइरेक्टली के भन्नुभयो भने के अरे त्यो मेन पावरलाई दोषी छैन रे, दोषी कुन आधारमा छैन भन्नुभयो उहाँले।
होइन, गैर कानुनी कुरा गरेर चाहिँ राज्यको तलब भत्ता सुविधा खाएर त्यो ठाउँमा उहाँलाई कुर्चीमा मात्रै बसाल्न पठाएको होइन। राज्यको चाहिँ नागरिकको चाहिँ के अरे परेको आपद विपदको लागि चाहिँ उद्धार गर्नको लागि त्यो संस्था राखेको हो सरकारले भने त्यो जिम्मेवार पदमा बसेर चाहिँ उहाँले त्यस्तो खालको अभिव्यक्ति दिन्छ भने उहाँ जस्तो व्यक्तिलाई बालेन सरकारकोले चाहिँ ध्यान आकर्षण होस् र आम नागरिकको चाहिँ भविष्यमाथि खेलबाड नगरियोस्, उहाँलाई चाहिँ तत्काल निलम्बित हुनै पर्छ।
अब म
शकुसल उद्धार हुनुभएका पीडित विमल मोक्तान जो चितवनवासी हुनुहुन्छ, 27 वर्षीय अजयजी, उहाँको परिवार, अहिलेको श्रम मन्त्री रामजी यादव, समग्र सरकारको पहलबाट उहाँ सकुशल नेपालमा आउनुभएको छ। तपाईँले दुई शब्द आफ्नो परिवारको लागि, अजयजीको लागि, सरकारको लागि के भन्नुहुन्छ? सँगसँगै हुनुहुन्छ तपाईँहरू, दुई शब्द
म त सबैलाई धन्यवाद भन्न चाहन्छु। म सायद मर्थ्यो होला त्यहाँ त्यो ठाउँमा, मलाई 24 घन्टाभित्रमा मलाई यहाँनिर अहिले उपस्थित जिउँदो ल्याइदिएको छ। उहाँपट्टि म सबैपट्टि मेरो फ्यामिली, उहाँ अजय सरपट्टि सबैसँग म आभारी छु। अब
के केही भन्नु छ? त्यहाँ पाएको दुःखहरू सम्झिन सक्नुहुन्छ अहिले?
मलाई त्यो सम्झिनै छैन अब यो कुराहरू। त्यस्तो यस्तो खातेको जस्तो जिन्दगी बनाएर राखेको थिएँ कि मेरो त्यहाँनिर। अब भनौँ सुत्ने ठाउँको व्यवस्था पनि त्यस्तै, खाना पनि बासी दिन्थ्यो कि बेला बेलामा, त्यसरी बसेको थिएँ म। त्यो 1 महिना 1.5 महिना त्यस्तो ठाउँमा बसेँ म।
आखिर सरकार नै लाग्यो, राज्य नै लाग्यो भने त नेपाली जनता त सजिलै मर्दो रहन्छ नि, होइन?
अनि एउटा कुरा है अजय सर, कस्तो भने त्यो उसले जुन वैदेशिक रोजगार विभागको भने है, वैधानिक छैन त्यो उसमा पठाउनलाई, वैधानिक रूपमा चाहिँ मालदिप्स जानको लागि चाहिँ वैधानिक रूपमा कुनै पनि मेन पावरलाई चाहिँ मेन पावरले पठाउन पाउने एउटा ऊ छैन, सरकार अधिकार छैन भन्ने भनाइ पनि उहाँहरू आफै राख्नुभयो होइन।
अधिकार छैन,
उहाँ जुन के राई रे खिलराज राई, उहाँले त्यो भन्नुभयो। तर अनि त्यो एउटा वैधानिक रूपमा छैन भने यो मेन पावरले चाहिँ बाबुलाई यति छल सोझा साझा गाउँका अब बेरोजगार छ नेपालमा होइन, रोजगार छैन नि त। रोजगार नभएपछि एउटा विकल्पको रूपमा चाहिँ आफ्नो फ्यामिलीलाई केही मैले पनि कमाएर केही सहयोग गर्न सक्छु कि भन्ने एउटा 27 वर्षको उमेर भएको छोरोले सोच्न यो स्वाभाविक हो। तर वैदेशिक रोजगार विभागले चाहिँ अवैधानिक रूपमा चाहिँ तपाईँको छोरा जाने भने अवैधानिक रूपमा मेन पावरले पठाएको कि व्यक्तिगत आफै गयो, यो कुरा चाहिँ किन चाहिँ यो बालेन सरकारले छानबिन गरेर तत्कालै त्यस्तो विभागले कारवाही चाहिँ हुनैपर्छ। म चाहिँ यहाँबाट तपाईँहरूको मिडिया मार्फत चाहिँ यही अनुरोध गर्दछु, भिजा ल्याउनेदेखिबाट डिमान्ड ल्याउनेदेखिबाट भिजा अनि फ्लाइटको टिकट, श्रम स्वीकृत सबै त्यो मेन पावरले गर्छ भने त्यो वैधानिक रूपमा होइन भने किन चाहिँ श्रम स्वीकृत दियो मेन पावरलाई? यो व्यक्ति गएर त गरेको होइन नि त, उहाँसँगै सोध्न सक्नुहुन्छ, व्यक्ति गएर केही बाबु गएर उहाँले डिमान्ड लिएको होइन, उहाँले श्रम स्वीकृत गर्न गएको होइन, सब काम मेन पावरले गर्ने अनि अवैध पनि भन्ने, अवैध भएको भए श्रम स्वीकृत चाहिँ किन दियो?
डिमान्ड लिएको होइन होला
अनि त्यसमा त उहाँलाई कारवाही हुन्छ कि हुँदैन? यसमा नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्छ कि पर्दैन? यही भन्न चाहन्छु।
सरकारलाई।
बालेन सरकारलाई म धन्यवाद दिन चाहन्छु। बालेन सरकारको मन्त्रालय अन्तर्गत नै यी सबै यो अहिले बाबुले चाहिँ नेपाल ल्याउनको लागि 24 घन्टाभित्रमा पहल हुँदो रहेछ भन्ने कुरा, काम गर्यो भने 24 घन्टाभित्रमा हुँदो रहेछ भन्ने कुरा एउटा सन्देश अहिले मेरो बाबुको उसबाट गएको छ। बालेन सरकारले सबै यस्ता निकायहरूमा चाहिँ ध्यान आकर्षण होस् उहाँको होइन। अनि यहाँ जुन मन्त्रालयमा पनि, श्रम मन्त्रालय जुन विभागमा पनि त्यसभित्र पनि कतिपयले एउटा नागरिकको एउटा गुनासो राख्न जाँदाखेरि त्यसरी चाहिँ बार लगाउँछ भने नागरिकले कहाँसम्म न्याय के अरे न्यायोचित कुरा हो यो?
भनेपछि तपाईँ यो भनिदिनुहुन्छ कि मन्त्रीलाई भेट्न बार लगाउँछ, सचिवले बार लगाउँछ, कर्मचारीले बार लगाउँछ,
अनि बार लगाउँछ, कर्मचारीले बार लगाउँछ भने मन्त्रीज्यूले त सिधा भन्नुभयो नि, उहाँलाई चाहिँ उहाँको काम चाहिँ तुरुन्त तत्काल हुनुपर्छ भनेर आदेश दिने लगातै त भइहाल्यो नि।
उहाँले भन्नु खोजेको कुरा एकदमै राइट हो र यो कुरा चाहिँ मैले तपाईँलाई यति मात्रै भन्यो, यो 10वटा काम चाहिँ रेड पान्डाले गर्यो होइन।
हो हो
अनि त्यसपछि श्रम विभागले के भन्यो, अर्को यो विभाग अहिले श्रम मन्त्रालय होइन, अर्को वैदेशिक रोजगारले के भन्यो भने यो पात्र केही पनि होइन, यो सेल्फ भनेर लेखिदियो।
वैदेशिक रोजगार
सेल्फ भएपछि उनीहरू चाहिँ के भयो त, यो जिम्मेवारीबाट पन्च्यो क्या।
मान्छे हो कि
अब सेटिङ के गर्यो उसले, सेल्फ हो यो चाहिँ मेन पावरलाई कारवाही हुँदैन भने के मेन पावरलाई बचाइदियो।
हो,
अनि मेन पावरले के गरिरहेको छ, ठगी गरिरहेको छ, लुटिराखेको छ। अनि वैदेशिक रोजगारले के भन्छ, यो सेल्फ हो भनेर के भनिसकेपछि यो सबै काम गर्ने चाहिँ रेड पान्डाले ल्याउनेदेखि लिएर टोटली रेड पान्डाले। अनि उसले यहाँ सेल्फ लेखिदिइसकेपछि यो रेड पान्डा त भएन, तर सेल्फ किन लेख्यो त? यो सबै कुरा गरेको त सबैको डकुमेन्ट त यहाँ छ नि त, रेडी त सबै टोटली त यसले गरेको हो नि त, ठाडै लिङ्क त यहाँ छ क्या यो।
यहाँ छ। छोडी यो विमल मोक्तानले काहीँ नपाएर डिमान्ड उसले के अरे मालदिप्सबाट डिमान्ड लिएको हो र। अनि उसले मेडिकल गर्दाखेरि मेडिकल गर्ने पेपरदेखि लिएर अनि हरेक श्रम स्वीकृत गर्ने केही मेन पावर, अनि मेन पावर जिम्मेवार नहुने।
अब मेरो चाहिँ एकदम यहाँहरूलाई रिक्वेस्ट चाहिँ के छ भने जो जो मन्त्रालय छ अन the spot action लिनु पर्यो र कानुनी हिसाबले तपाईँहरूलाई अलिकति अल्झाउ छ, गाह्रो रहेछ काम गर्नलाई, अलिकति अप्ठ्यारो छ। र अहिलेको म श्रम मन्त्रीज्यू रामजी यादवलाई पनि एकदम सल्युट गर्न चाहन्छु, किनभने उहाँ एकदम एक्टिभली एउटा इन्जिनियर पनि हुनुहुन्छ उहाँ होइन, उहाँलाई सबै कुरा थाहा छ।
हो
यही पुरानो विधिहरूले अलिकति उहाँलाई अड्काइराखेको छ, काम गर्ने वातावरण अलिकति मिलिराखेको छैन।
बिचको
अरूभन्दा पनि तपाईँको सरकार मात्रै फेरिएको छ, कर्मचारी फेरिएको छैन।
हो
त्यो कर्मचारी यही नै छ, त्यही कर्मचारीले काम गर्ने एकदमै वातावरण दिएको छैन।
छैन,
त्यस कारणले प्रधानमन्त्रीको आँखा कर्मचारीमा पनि तुरुन्त जाओस् र जुन जुन छ अल्झाउ फोकाउ यो यसरी भन्नै पाइँदैन क्या।
जाओस्
अब जस्तो पठाओ र तपाईँको इन्ड्राइभको पनि कुरा आएको छ, अब पठाओले मजाले 20% खाइराखेको छ, अब 10वटा एप्स आइरहेछ, कम्पिटिसन गइरहेछ, लड्ने बेलामा गरिबको छोराछोरी हो, उसको 18% काहीँ पनि गएको छैन। उता बिचरा पाउनु पऱ्यो दिनभरि काम गर्छ, हात लागि सुन्ने केही पनि छैन, ग्यासै बल्दैन, चुलै बल्दैन।
अनि
भनेपछि लुट चाहिँ कसले मजाइरहेछ, सञ्चालकहरूले लुट मचाइरहेछ।
हो
भनेपछि मन्त्रालयको डाइरेक्ट एक्सन चाहिँ त्यो सञ्चालकमाथि जानु पर्यो क्या, सञ्चालकमाथि जानु पर्यो, वैदेशिक रोजगारमाथि जानु पर्यो।
जानु पर्यो हो
सेल्फ लगेर सेल्फ गर्ने अनि यस्ता गरिब, हामी गरिबका छोराछोरी चाहिँ विदेशमा गएर बाकसमा प्याक भएर आउँछ, त्यही त्यतिलाई समेटेर बस्ने त हामीले।
अजयजी, सीतापाइला स्थित पैसा र ज्यानलाई वैदेशिक रोजगारमा ठगिएकाहरूलाई न्याय दिन्छु भनेर खोलिएका वैदेशिक हक हितका लागि खोलिएका ती संस्थाहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँहरूले किन देख्नुहुन्न? यदि तिनले न्याय दिने भए, यदि तिनले पैसा लिएर, पैसै लिएरै भए पनि न्याय दिने भए वैदेशिक रोजगार विभाग किन बनाएको हो हामीले?
हो त्यो
हो, एकदम तपाईँले एकदम सही प्रश्न गर्नु भएको छ।
तपाईँले यसको लागि बोल्नुहुन्छ बोल्नुहुन्न? न्याय दिन्छु भन्दै पैसा खाइदिने कप्ल्याक्कै।
यो तपाईँले एकदम सही प्रश्न गर्नु भएको छ। यस्तो खालको लुट भइ नै राखेको छ। कोही झाँग्री बन्ने डक्टरै काम छैन भने टिचिङ हस्पिटल भत्काइदिए हुन्छ, सबै झाँग्रीले निको पार्ने भए होइन, अनि 2500 रुपियाँ टिकट लिने अनि जनतालाई त्यहाँ सेकाइदिने होइन, अनि त्यो के जातिको खुट्टा के जातिमा पऱ्यो भने बन्यो, एक दुईजना निको भयो भने यो मैले गरेको निको हो भने अर्को 200 जनासँग ठग्ने, यो एउटा त्यहाँ गएर रेट हान्नु पर्यो। अर्को यस्तो खालको जुन खालको अहिले उहाँहरूलाई लिएको छ नि, यस्तो कतिवटा खालको संस्था छ, त्यो संस्थाबाट डे वानदेखि कतिजना ठगीमा परिराखेको छ र उहाँले अहिलेसम्म उद्धार कतिजनालाई गर्नुभयो र कुन कुन हिसाबले कसरी उद्धार गर्नुभएको छ।
हो
हगि यहाँ तपाईँले 1 करोड पैसा उठाउने अनि 3 लाख 5 लाख खर्च गर्ने उद्धार गरेको जस्तो देखाउने दुईजनालाई, अरू पैसा खाइदिने, त्यस्तो हो भने राज्य कहाँ छ?
देखाउने दैनिक
यदि त्यही उद्धार गर्ने नै संस्था इस्ट्याब्लिस्ड हो, नेपालले एकदमै त्यो बाहेक अरू केही पनि छैन भने वैदेशिक रोजगार के कामको लागि, श्रम मन्त्रालय के कामको लागि होइन?
भने के कामको लागि
उनीहरूलाई नै अथोरिटी दिनु पर्यो।
हो
होइन भने राज्यको आँखा तुरुन्तै वैदेशिक रोजगारमा पुग्नु पर्यो र यस्तो ठगी धन्दा गर्ने मेन पावरहरूलाई तुरुन्त कारवाही गर्नु पर्यो।
हो
र यो भर्खरै यो आज फिल्मको यो ट्रेलर मात्रै हो, आज यो प्रमाण प्रुफसहित 2 महिनादेखि यिनीहरूले अल्झाएर राखेको बिरामीलाई अहिले उहाँ उभिनु सक्नु पनि राम्रो स्थिति छैन।
हो टेलरमा
भनेपछि यो 24 घन्टाभित्र श्रम मन्त्रालयले एक्सन लिइसकेपछि आइसकेको हो।
हो
त्यस कारणले उहाँसँगको लाखौँ हाम्रो चाहिँ पीडित युवाहरू चाहिँ अहिले खाडी मुलुकमा बसेको छ।
हो
त्यस कारणले उहाँहरूको आवाज जाने ठाउँ नभएको कारणले गर्दा यो आज हामीले यहाँ ल्याएका छौँ र यो चिज भोलि मन्त्रालयदेखि श्रम विभागले कहाँ कहाँ के के छ यसको रिलेटेड तुरुन्तै सरकारले अन the spot action लिनु पर्यो।
पर्यो
तपाईँले केही बुझ्नु छ भने दिदीसँग हामीसँग कुरा ल्याउनुहोस् र हामी अन the spot त्यहाँ पुगेर उहाँले गरेको ठगीको कुराहरू एक एक प्रमाणसहित तपाईँहरूलाई प्रुभ गरिदिन्छौँ।
अझ सर, तपाईँको र विशेष गरी उहाँको ठुली मम्मीको बुवाको पहल आज सफल हुन पुगेको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर, हो, होइन, अब यस्तो छ, मैले उहाँलाई भनेको थिएँ क्या, यो त उहाँहरूले आफ्नो पीडा त एकदम भयङ्कर छ होइन, तर योभन्दा दर्दनाक पीडाहरू मसँग पनि आएको थियो क्या।
छ
तर मैले उहाँहरूसँग चाहिँ हरेक लाइफमा बसेर यताउता गरेर सबै डकुमेन्टहरू लिएर आउनु भनेर भनेको थिएँ। तर कस्तो भने यहाँ म जतिको मान्छेलाई पनि अल्मलाइदिन्छ, उहाँलाई थाहा छ, उताबाट उता सुनाइदिन्छ, उताबाट सुनाइदिन्छ, अनि यहाँबाट यो हाम्रो काम होइन, तपाईँ फलानामा जानुहोस् भनेर रिङ्गाएर गइसकेको हुन्छ।
हो,
अनि मरेपछिको औषधि के काम भने क्या, अहिले पनि यस्तै भइराखेको छ यहाँ सिधै म मन्त्रालयमा यताउता गर्दा पनि यसो रिङ्गाउनु।
हो, त्यस्तै भइरहेको
तर अहिलेको चाहिँ हाम्रो मन्त्रीज्यूहरू चाहिँ एकदम अपडेट हुनुहुन्छ है, प्लिज हामीले ढाँट्न मिल्दैन।
हो, मिल्दैन
अहिलेको मन्त्रीज्यूहरूले एकदमै काम गर्नु खोज्नुहुन्छ, पीडाको कुरा पनि सुनाउनुहुन्छ, तर उहाँको हाँगाबिँगा जो स्वकीय सचिवहरू हुनुहुन्छ यताउता हुनुहुन्छ, उहाँहरूले चाहिँ ल्याङल्याङ गर्नुहुन्छ फेरि होइन, उहाँहरूले चाहिँ यहाँबाट त्यहाँबाट भनेर घुमाइदिइरहने क्या।
हो। पहिला त त्यहाँ सचिवालयका केही व्यक्तिले है, नाम नतोकौँ, के भन्छ टिकटको लागि चाहिँ पैसा रेडी गर्नु है भन्नुभएको थियो। जब मन्त्रीज्यूले चाहिँ टिकटको पैसा उहाँहरूले रेडी गर्ने होइन भन्ने एउटा उहाँभित्र बसेर उहाँहरू छलफल भइसकेपछि उहाँ बाहिर एकछिनपछि निस्केर आएर केसम्म भन्नुभयो भने तपाईँहरूले टिकटको पैसा पनि व्यवस्था गर्नु पर्दैन, यो सबै हाम्रो सरकारको माध्यमबाट गरिन्छ भनेर बल्ल भन्नु।
ए सफेद झुट बोल्नुभयो त्यहाँ, पैसा खान खोज्नुभयो तपाईँबाट।
त्यतिसम्म
तर मैले देखेको चाहिँ सरकार चेन्ज भएको छ, कर्मचारी चेन्ज भएको छैन।
हो।
यो सबै बिगारेको कर्मचारीले नै हो।
कर्मचारी तन्त्र जबसम्म अन्त्य हुँदैन तबसम्म यो बालेन सरकार
त्यसमा पनि 10 जना कर्मचारीमा 2 जना राम्रो होला, 8 जना त गतिलो देख्दिनँ मैले। चाहे जहाँसुकै जेसुकै जानुहोस्, अदालतमा पनि अदालतको धेरै कुराहरू सरसफाइ हुनुपर्छ, नभए चाहिँ सरकारले मात्रै गर्नु सक्ने केही पनि होइन।
हो,
यो चाहिँ एकदम अहिलेको प्रधानमन्त्रीले ध्यान दिनुपर्ने कुरा चाहिँ, किनभने ब्युरोक्रेसीबाट पिउनबाट हाकिमसम्म चाहिँ संशोधन छानबिन हुन सुरु गर्नु।
केही पनि हो।
सरकारले चाह्यो भने 24 घन्टामा नेपालमा फर्किन नसक्ने र जिउँदो फर्केला भनेर उहाँलाई पनि आश थिएन भन्नु विमलजीले होइन।
सरकारलाई अलमल पार्ने यस्ता तत्त्वहरू धेरै छन्।
त्यो त्यस्तो खालको व्यक्तिलाई पनि सरकारले चाह्यो भने 24 घन्टामा शकुसल उद्धार गर्न सक्दो रहेछ होइन।
माने त नि उहाँ जतिको कडा नहुनु भएको भए र हामीसँग उहाँको भेट नभएको भए उहाँ भाइ साँच्चीकै बाकसमै आउँथ्यो जस्तो मलाई लाग्छ क्या।
अनि त्यही हो, त्यही
बाकसमै त्यस्तो संवेदनशीलमा त्यस्तो छ। त्यहाँ के नेपाली जस्तो मान्छेलाई त कुकुर बिरालो भन्दा चर्को गर्ने भनिसकेपछि कस्तो खालको चाहिँ देशमा हामी जन्मिएको छ क्या।
हो,
यो बनाएको कसले त? सरकारले होइन त, साँच्चीकै हिजो पुरानो पुस्ताको सरकारले हो नि त यो सबै सिद्ध्याएको त।
हो,
त्यस कारणले हामीलाई मान्छेको रूपमा हामीलाई पनि गणना हुनु पर्यो। अब साँच्चीकै हामी मान्छे हुनु पर्यो, हाम्रो नेपाल पनि ब्रान्डेड बनाउनु पर्यो। हाम्रो विदेशी, हाम्रो दाजुभाइ चाहिँ विदेशी मुलुकमा गएर बाकसमा प्याक भएर आउनुहुन्न, कुकुर बिरालोको जस्तो दर्जा पाउनुहुन्न। अबको सरकारले यो चिजलाई हेरेन भने साँच्चीकै उहाँहरूलाई त म के सुझाव पनि दिन्छु भने, उहाँहरू अब हिजो सडकमा भएको मन्त्रीहरू हुनुहुन्छ, मन्त्री भइसकेपछि उहाँहरू पनि 5 जना 10 जनाको चाहिँ बडीगार्डको बिचमा उहाँहरू हुनुहुन्छ, एसीको रुममा उहाँहरू हुनुहुन्छ। तर त्यो भित्र बस्दै गर्दाखेरि यो आक्रोश चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ है।
हो।
त्यस कारणले यो आक्रोश चाहिँ हामी सिंहदरबारभित्र पुर्याउँछौँ।
बिचमा बिचौलियाहरूले चाहिँ बाधा पुर्याइरहेको हुन्छ र बार लगाइरहेको हुन्छ, यसमा चाहिँ ध्यान जानु पर्यो
यसमा चाहिँ हामीलाई केही पनि चाहिएन। यो श्रमको कुरामा तपाईँले अहिले सबैभन्दा पहिलो डन्डा हान्नुपर्ने मेन पावर हो।
मेन
मेन पावरलाई चाहिँ त्यसपछि वैदेशिक रोजगार हो होइन, त्यसपछि यसमा रिलेटेड संस्थाहरू छ, तुरुन्तै छानबिन गरेर यहाँहरूले एक्सनका साथ उत्रियो भने यो धेरै हाम्रो दाजुभाइहरू चाहिँ अब राहत पाउनुहुन्छ।
अबको दिनमा अब
नेपाललाई मात्रै होइन अब
अजयजी, तपाईँले चुनावमा पराजय बेहोरे तापनि तपाईँले गरेको यो उद्धारको कामको पहिलो सफलता हामीले मिडियामा देखाइरहेका छौँ। तपाईँले अब धेरै सफलताका कामहरू गर्दै जानुहोस्, शुभकामना छ। तपाईँ जनताको सेवामा तल्लीन हुनुभएछ होइन पराजयपछि पनि?
एकदमै, किनभने म त एउटा आवाज हो, ममा भएको पीडा हो त्यो। मेरो पीडा मैले पोखाउँदाखेरि उहाँसँग मिल्यो, उहाँसँग मिल्यो, उहाँसँग मिल्यो, हेर्नुहोस् होइन।
हो
त्यही पीडाले, त्यही कथाले मलाई सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को सांसदमा उठ्ने उठाउनेसम्म पनि भयो, उठ्नेसम्म भयो, कथाले मागेपछि म उठेको होला। तर अहिले पीडा चाहिँ जिउको त्यो नै छ।
छ
त्यो पीडालाई अब आउने सरकारले मलम भएन, त्यो पीडामाथि मलम भएन भने त्यसको काम केही अर्थ हुँदैन। त्यस कारणले म अहिले एकदमै उहाँहरूकै पीडामा आज पनि शनिबारको दिन पनि म काहीँ केही फुर्सदै नगरिकन यहाँ बसेको छु। फेरि त्यताबाट अर्को 5 जना कुरेर बसिरहनु भएको छ। मलाई वास्तवमा सिन्धुपाल्चोक 2 को क्षेत्रबाट त फोन आउने त कुरा छँदैछ, त्यसमध्ये पनि 77 जिल्लाबाट चिन्नुहुन्छ उहाँहरूले, अलिकति पीडा भएपछि प्राय मैसँग पोख्नुहुन्छ। त्यस कारणले अहिले हामी साँच्चीकै हाम्रो सरकार आयो, अब दुई तिहाईको सरकार आयो भनेर हामीले चाहिँ यो खुम्च्याएर बस्ने दिन होइन।
होइन,
अब यो सरकारले काम चाहिँ कस्तो गरेको छ त, यही हामी यही हेर्दैछौँ क्या। अब यस्ता पीडादायक पीडाहरू लाखौँ डुबेर बसेको छ।
बिचमा
नमस्कार छ यहाँलाई।
नमस्ते नमस्ते।
तपाईँले कसरी विमल मोक्तान सरलाई तपाईँको छेउमा हुनुहुन्छ जो नेपालमा फर्किने आश बाँधिसक्नु भएको थियो, उहाँलाई तपाईँले कसरी नेपालमा ल्याउन सफल हुनुभयो? तपाईँ मात्रैको हात भयो कि श्रम मन्त्रालय मात्रैको हात भयो कि बालेन शाहको मात्रै हात भयो कि तपाईँ उहाँको परिवारसँग कसरी ल्याउनु भयो तपाईँले नेपालमा?
धन्यवाद है। विमल मोक्तान त एउटा प्रतिनिधि पात्र मात्रै हो, स्याम्पल पिस मात्रै देखाइदिए हो यो होइन। र सबैभन्दा धन्यवाद चाहिँ उहाँ लक्ष्मी दिदीलाई दिनुपर्छ र उहाँ यस्तो सशक्त हिसाबले उहाँ पहिलादेखि लागिरहनु भएको रहेछ र उहाँ 2-3 महिनादेखि नै यो केसमा लागिरहनु भएको रहेछ। उहाँको चाहिँ एकदमै आफन्त पनि, तर उहाँ जतिको निडर क्षमतावान नभइदिएको भएदेखि चाहिँ साँच्चीकै विमल मोक्तान भाइ यहाँ आउनु सक्दैन थियो होला जस्तो मलाई लाग्छ। यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ र मेरो भेट चाहिँ मन्त्रालयमा भएको, श्रम मन्त्रालयमा भएको र म विभिन्न काम भन्दा पनि अहिले मन्त्रालयहरू कतिको एक्टिभ छ, कतिको काम गरिराखेको छ होइन, तपाईँहरूलाई राम्रोसँग थाहा छ। मेरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा म उठेको सांसदको हिसाबले मात्रै होइन कि यो सांसद त कथाले मागेपछि म बनेको होला र हारजित पनि आफ्नो ठाउँमा छ होइन, तर देशमा सबभन्दा विकृति विसङ्गतिलाई उठाएर आज 2 वर्षदेखि निरन्तर लागेको हो नि त हामी त होइन। त्यस कारणले अब आउने मन्त्रीजीहरूले चाहिँ यो विषयमा काम भयो कि भएन भनेर मेरो ड्युटी चाहिँ 10 बजेदेखि 5 बजेसम्म लगभग मन्त्रालयभित्र छ। दिदीले मलाई त्यहाँ मन्त्रालयभित्र पनि देख्नु भएको। म सोर्स फोर्स लगाउन यहाँ हुँ केही पनि होइन, तर जनताको यत्रो लाखौँ प्रश्न हामीसँग छ कि साँच्चीकै जनताको लागि आएको सरकारले अब काम गरेको छ कि छैन, त्यो हेर्नको लागि चाहिँ हामी झकझगाउनको लागि हरेक दिन मन्त्रालयमा म हुन्छु होइन। त्यस कारणले यो भाइको कुरा जस्तो त त्यहाँ धेरै कुराहरू आइराखेको हुन्छ, हरेक मन्त्रालयमा टेक्ने ठाउँ पनि हुँदैन होइन। तर एउटा चाहिँ के भने एकदम उठाउँदै नउठाइ नहुने चाहिँ यो विषय भएको कारणले गर्दाखेरि यसमा चाहिँ म हाम्रो लक्ष्मी दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको एकदम आक्रोशित हुनुहुन्थ्यो उहाँ चाहिँ श्रम मन्त्रालयमा र धेरै ठाउँबाट उहाँ ठोकिएर आउनु भएको रहेछ। कहीँबाट यो बाबुलाई चाहिँ झिकाउनु नसक्ने उपाय भएपछि अहिले आएको नयाँ सरकार नयाँ मन्त्री होइन, उहाँबाट चाहिँ के हुन्छ कि भनेर उहाँ जानुभएको रहेछ। र उहाँले त्यो प्रश्न राख्दै गर्दाखेरि म त्यहीँनिर थियो र मैले त्यो पीडा चाहिँ उहाँसँग एकछिन, उहाँले अब मलाई त सामाजिक सञ्जालमा हेरिरहनु हुँदो रहेछ, मलाई देखिहालेपछि चिनिहाल्नुभयो र उहाँले पनि सोध्नुभयो, मैले पनि सोधेँ। सोधिसकेपछि एकदम यो भाइको चाहिँ एकदम विकराल अवस्था उहाँले मलाई भनिदिनु भयो। तर यस्तो खालको अवस्था सुनिसकेपछि एकदमै तनाव पनि भयो होइन। त्यसपछि यो केस चाहिँ ठिक छ, भाइलाई त आज यहाँ झिकाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर यो भाइ एकजना मात्रै झिकाएर हुँदैन, यस्ता लाखौँ भाइ चाहिँ अलपत्रमा परेर बसेको छ है। यो कुरा तपाईँहरूले पनि प्रश्न बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा अब यो किन भयो कसो भयो भन्दाखेरि दिदीज्यूले चाहिँ यो कुरा प्रश्न पनि पारिसक्नु भएको जस्तो लाग्यो मलाई होइन, उहाँले प्रश्न पनि गर्नु भएको छ होइन। तर यो चाहिँ कस्तो छ भने अहिले श्रम मन्त्रालयलाई एकदम धेरै धन्यवाद म दिन चाहन्छु, किनभने उहाँले गरेको यो स्वागतयोग्य कामलाई हामीले भिडियो मार्फत पनि भन्नुपर्छ, किनभने उहाँको एक्सनमा आज 3-4 महिना
दुई महिना लगभग 2.5 महिनासम्म कति निकायहरूमा धाएँ होइन। 2.5 महिनामा नहुने काम 24 घन्टाभित्र बालेन सरकारको मन्त्रालयबाट, जुन श्रम मन्त्रालयबाट भएको छ नि, यसलाई चाहिँ एकदम भित्र अन्तर हृदयदेखि नै उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। बाँकी अब अजय सरले
त्यही धन्यवाद दिन चाहन्छु रामजी यादव अहिलेको श्रम मन्त्रीज्यूलाई। र अर्को कुरा चाहिँ के हो भने यो किन भइराखेको छ, कसो भइराखेको छ, यो वृत्तान्त कुरा हामीले बुझ्दै गर्दाखेरि चाहिँ यो कस्तो रहेछ भने यो चाहिँ मेन पावर, त्यसपछि श्रम विभाग होइन, अनि
विभाग अनि त्यसपछि वैदेशिक रोजगार
वैदेशिक रोजगार विभाग।
वैदेशिक रोजगार होइन, यसको यो हाँगाबिँगाको यो एउटा चाहिँ हुँदो रहेछ यो होइन। त्यसपछि यो कस्तो रहेछ भने तपाईँको ब्युरोक्रेसी भने कर्मचारी तन्त्र, कर्मचारी तन्त्रमा चाहिँ उहाँ जस्तो दिदीलाई फन्ती त्यहीँ घुमाइदिने, 3 महिना अल्मलाइदिने, त्यसपछि यता गयो काम नबन्ने, उता गयो नगर्ने, उता पता एउटा बखेर झिक्दिने क्या। तर ठाडो कुरो चाहिँ के छ भने साँच्चीकै भाइ एउटा कामको लागि मालदिप्स गयो, एउटा काम भनेर मालदिप्स गयो, त्यो काम कुन कम्पनीबाट गयो भन्दाखेरि panda, red panda main पावरबाट गयो।
red panda
रेड पान्डा मेन पावरले भिसा पनि झिकायो, टिकट पनि झिकायो, श्रम पनि गरायो, मेडिकल पनि गरायो, गयो होइन त।
झिकायो गरायो
अब के भयो, उसले जुन काम भनेर त्यहाँ गयो त्यो काम पाएन।
पाएन
कामको विपरीत के पायो भन्दा समुद्र मुनि त्यो
लेउ पुस्ने।
पिलर घोट्ने लेउ पुस्ने काम भयो, पायो। तर त्यो जतिखेर पनि पानीमा डुबेर गर्नुपर्ने भयो। डुबेर गरिसकेपछि त्यहाँका दूषित पानीहरूले के गर्यो त भन्दा भाइको यो संवेदनशील अङ्गहरूमा चाहिँ पुरै घाउ खटिरा आयो।
त्यसले इन्फेक्सन गरायो। त्यसपछि अब उनले इन्फेक्सन भए ऊ त काम गर्न सक्ने स्थिति त छैन, तैपनि बिचरा जबरजस्ती, अब उहाँको बुवा उहीँ हुनुहुन्छ अघि, सम्पन्न परिवार भए यसरी जाँदैन बाहिर होइन, दुःख पीडामा चाहिँ बाहिर छोरा गएपछि केही राहत होला भनेर पठायो।
छैन। हो हो
पठाइसकेपछि अब त्यहाँ गइसकेपछि छोराको चित्कार भयो, चित्कार भएपछि गर्ने के त? अनि भनेपछि उसले सक्दिनँ भन्यो, सक्दिनँ भनिसकेपछि जब उसलाई बाहिर ल्यायो, बाहिर ल्याएपछि एक दुई दिन चाहिँ घाउ सुक्या जस्तो हुन्छ, फेरि त्यहाँभित्र हाल्यो, फेरि त्यो डबल इन्फेक्सन भनेपछि मान्छे मर्नु र बाँच्नुको एउटा लास भएको अवस्था भयो।
हो
अब परिवारसँग चाहिँ हार गुहार गर्नु पर्यो। अब यसको रिलेटेड चाहिँ के हुन्छ भने मेन चाहिँ मेन पावर कम्पनी नै हुन्छ। मेन पावर कम्पनीमा उहाँहरूले कम्प्लेन गर्नुभयो, कम्प्लेन गरिसकेपछि के भयो त भन्दाखेरि उहाँहरूले आलटाल गर्नुभयो, आलटाल गर्ने, घुमाउने, फ्याउने, राख्ने,
मेन पावर गरे, हालचाल गरे, कुराको केही सुनवाई नै भएन।
सुनवाई नै भएन। त्यसपछि सुनवाई नै नभइसकेपछि त्यसपछि अब उहाँलाई कसरी झिकाउने त होइन, कसरी झिकाउने त?
हो,
अब उहाँ गएको क्षतिपूर्ति त सबै तिर्नु गर्नु पर्यो।
त्यहाँबाट मेन पावरले सुनवाई नभएपछि लगायतै हामी चाहिँ एउटा सामाजिक सञ्जालबाट देखिएको त्यो एउटा के अरे वैदेशिक उद्धार समिति भनेर गरेको यो सीता पाइलामा
हो, यो रिलेटेड पनि म भन्छु है, यो रिलेटेड पनि।
हो।
अन्तिममा के भन्नुहुन्छ अजय सर? पानी पनि परिसकेको छ।
धन्यवाद। बल्ल यो सुरुवात भयो, सरकारको एक महिना पनि लगभग पुग्दैछ र अरू मन्त्रालय अलिकति दुईटा मन्त्रालय अझ बेसी एक्टिभ देखिरहेछौँ हामीले, प्रधानमन्त्री अनि त्यसपछि गृहमन्त्री। अहिले उहाँको राजीनामा पछि हामीले अर्को गृहमन्त्री पाएको छैनौँ, सकभर त उहाँ नै हुनुहुन्छ भन्ने आशा पनि गरिरहेको छ तमाम नेपालीहरूले। र अरू जो जो अहिले मन्त्रालयहरू हुनुहुन्छ उहाँहरूले आफ्नो मन्त्रालयभित्र पर्ने कुराहरू के के छ त्यसमा रिलेटेड हाँगा बिँगा उनले ऊ एक्टिभ छ कि छैन, र तपाईँ प्रधानमन्त्री मात्रै नयाँ पायौँ अनि त्यो मध्येको मन्त्री मात्रै हामीले नयाँ पायौँ भने त्यो मन्त्रीबाट भएका कामहरू, त्यो मन्त्रालयबाट भएको कामहरू के के हो त 1 2 3 सबैले हेर्नु पर्यो।
छैन।
र जसरी आज चाहिँ श्रम मन्त्रालय अन्तर्गत पर्ने वैदेशिक रोजगार, यो त सबैभन्दाको पीडा नै यही छ, किनभने करोड नेपाली बाहिर छ, सबैभन्दा बढी जिम्मा लिनुपर्ने मन्त्रालय नै हो यो।
हो, यो
त्यस कारणले गर्दाखेरि यो त भर्खर एउटा चाहिँ स्याम्पल मात्रै आएको हो, लाखौँ युवाहरू त्यहाँ चाहिँ बिजोग अवस्थामा बसिराखेका छ।
स्याम्पल हो
अब यसको कारण को को हो त? यसले समेट्ने कुराहरू चाहिँ वैदेशिक रोजगार, मेन पावर, यो खुलेआम राखिएको संस्था भनेर जो यिनीहरूले चाहिँ 2000, 2500, 3000 त्यो टिकट फी गरेर राख्ने, त्यो हेर्दै गर्दाखेरि यिनीहरूले लुट गर्ने त्यहाँ पनि यो हाँगाबिँगा हो है।
हो हो हो
यसको तुरुन्त एक्सन चाहिँ मन्त्रालयबाट लिनु पर्यो र यहाँहरूले अन the spot यस्ताहरूलाई चाहिँ ल्याएर कानुनी दायरा कठघरामा हुलेर साँच्चीकै अब नयाँ नेपालको परिकल्पना गर्नु पर्यो। अब साँच्चीकै हामी पुरानो यसरी चाहिँ बस्छ, यो चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो। हेर्नुहोस्, अब चाहिँ बल्ल सुरुवात भएको छ, सुरु गर्नुपर्छ तुरुन्तै। राज्यको आँखा तुरुन्तै त्यस्ता विकृतिहरूमा गएर तिनीहरूको छिनोफानो गरेर जो जो मान्छेबाट गलत भएको छ अन the spot तिनलाई निलम्बन गरेर त्यहाँबाट निकालिनुपर्छ र कर्मचारी तन्त्रबाट पनि हामीले सफा गर्दै ल्याउनु पर्यो।
हो
अब यही भन्न चाहन्छु म चाहिँ।
हो।
दर्शकबिन, यति बेला हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्ति करिब 3.5 महिनासम्म मालदिप्समा अल्पत्रमा पर्नुभयो। एउटा काम भनेर गएको, अर्कै काम लगायो म्यान पावरले, अर्कै काम मतलब झुक्क्यायो र उहाँ बिरामी हुनुभयो, आफ्नो काम गर्न सक्नु भएन। उहाँ हुनुहुन्छ 27 वर्षीय चितवनको विमल मोक्तान, जसलाई अहिलेको श्रम मन्त्री रामजी यादवले र अहिलेको सम्पूर्ण संयन्त्रले, अहिलेको सरकारले सकुशल उहाँलाई मालदिप्सबाट नेपाल झिकाउन सफल भएको छ। पहल गरेको 24 घन्टामै उहाँ नेपाल आइपुग्नु भएको छ। उहाँ पीडितसँग जो व्यक्ति 3.5 महिनासम्म विभिन्न निकायको चाहिँ ढिलासुस्तीले गर्दा अल्पत्रम पर्नुभयो, उहाँ नै व्यक्ति अहिले हामीसँग हुनुहुन्छ। सरकारको 24 घन्टामै गरेको पहलले नेपाल आइपुग्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर नमस्कार छ यहाँलाई, तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम विमल मोक्तान, म कालिका 8 चितवनबाट।
ए तपाईँले खासमा अहिले यो सरकार आइसकेपछि नेपालमा कति सजिलै आउनुभयो र योभन्दा अगाडि तपाईँलाई कति मुस्किल भएको थियो, तपाईँ कसरी अल्पत्रमा पर्नु भएको थियो, ठ्याक्कै सर बताउनुहोस् न।
अब म मालदिप्स होइन, आफ्नै गाउँको एकजना एजेन्टले भनेको कारणले राम्रो हुन्छ काम यहाँनिर, अब सबै अब काम पनि चेन्ज गरिदिन्छु राम्रो लागेन भन्ने कुराहरू, अनि र काम राम्रै छ, फोहोर सफा सुग्घर गर्ने मात्रै हो। अनि पानीमा जाँदा पानीमा मान्छेहरू पस्यो भने र अनि केही सामानहरू झऱ्यो भने निकालिदिने काम गर्नुपर्छ अनि फोहोर सफा गर्नुपर्छ त्यति मात्रै भनेको थियो। बाहिर बाहिर गार्डनमा फोहोर सफा गर्नुपर्छ भन्ने काम मलाई भनेको थियो। र उहाँ गएर मलाई अर्कै काम लाग्यो। मलाई 8 घन्टा ड्युटीमा 8 घन्टा मलाई पानीमा डुबाएर काम गर्न लाउँछ।
ए
त्यो कारणले म मेरो शरीरमा पनि धेरै विभिन्न किसिमको घाउहरू आयो। मैले धेरै पहल गरेँ, मलाई उपचार गरिदिनु भनेर मैले त्यहाँको कम्पनीदेखि लिएर सबैलाई भने, तर मेरो उपचार गर्न खोजेन उनीहरूले। मेरो आएको स्यालेरीले म आफूले उपचार गर्दा पनि मेरो त्यहाँको स्यालेरीले उपचार गर्न नसक्ने भएपछि, नपुग्ने भएपछि स्यालेरीले मैले आफ्नो घर परिवारलाई भने। मेरो घर परिवारले विभिन्न निकायहरूमा गएर कुरा गरेर मलाई अहिले यहाँनिर उद्धार गरेको छ।
अनि तपाईँलाई ठग्ने, तपाईँलाई एउटा काम भनेर अर्को काम लगाउने र तपाईँले आफ्नो उपचार आफै गर्नुपर्ने र तपाईँले गर्नै नसक्ने काम जबरजस्ती लगाउने मेन पावर व्यवसाय कुन थियो, के थियो,
मेन पावरको नाम रेड पान्डा हो।
कहाँको हो यो चाहिँ?
यो यही सामाकोशीभित्र पर्छ।
ए, मेन पावर व्यवसायले तपाईँको यो दुःख बिरामी हुनुभयो अनि 8 घन्टा शरीर पानीमा डुबाएर बस्नुपर्ने भयो, तपाईँको गोप्य अङ्ग पनि मतलब चोट त्यो भयो, घाउ भयो होइन, तपाईँ सिकिस्त बिरामी हुनुभयो। यो कुरा तपाईँले भन्नु भएन मेन पावर व्यवसायलाई?
मैले भनेको बारम्बार पहल गरेकै हो। उनीहरूले मेरो घाउप्रति, मेरो बिरामीप्रति उनीहरूले वास्ता व्यस्त गरेन। त्यो कारणले मैले आफ्नो घर परिवारलाई भन्नु पर्यो यो कुरा। मेरो घर परिवारले निकायसम्म कुरा गरेर मलाई निकालेको छ आज यहाँ।
तपाईँ महिनौसम्म तपाईँ गएको त 3.5 महिना भइहाल्यो होइन, महिनौसम्म तपाईँले आफ्नो गोप्य अङ्ग सङ्क्रमण भयो, घाउ भयो, यति धेरै गाह्रो भयो कि तपाईँले प्याड लाउनु पर्ने अवस्था भयो भनेर तपाईँले भन्नुभएको छ हामीलाई होइन।
हजुर हजुर।
भनेपछि त्यो बिरामी हुँदासम्म वास्ता नगर्ने भएपछि तपाईँलाई नेपालमा ठिक भएर अथवा नेपाल सरकारले मलाई नेपालमा झिकाउला, नेपालमा जाउँला भन्ने आशा जागेको थियो कि थिएन? कि आशा मरिसकेको थियो? तपाईँ त थला पर्नु भएको थियो बिरामी भएर।
मेरो त आशा मरिसकेको थियो यो कुरामा त। मलाई लगभग 1-1.5 महिनासम्म मलाई यस्तो रुममा राखियो कि होइन, न टोइलेट गर्नलाई न टोइलेट राम्रो थियो, न सुत्नको लागि बेड राम्रो थियो, उडुस लाग्थ्यो, लामखुट्टे लाग्थ्यो मुनिबाट। त्यस्तो रुममा लगेर मलाई 1.5 महिनासम्म राख्यो मलाई उनीहरूले। न काम दियो न स्यालेरी दियो, त्यतिकै मलाई 1.5 महिनासम्म त्यहाँनिर त्यस्तो रुममा लगेर राखिएको थियो।
तपाईँलाई आशा थियो नेपालमा फर्किन्छु सकुशल भनेर?
मलाई त लागेको थिएन, मलाई यो घाउले नै भित्रभित्रबाट क्यान्सर भएर म उतै नै मर्छु होला जस्तो लागिरहेको थियो।
आज सफलतापूर्वक आउनुभएको छ। तपाईँलाई सबैभन्दा पहिला त तपाईँको स्वास्थ्य लाभको कामना सँगसँगै तपाईँलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। तपाईँको आफ्नो बुवाले र ठुली मम्मीले महिनौसम्म धाउनुभयो, तपाईँलाई यहाँ ल्याउन सफल हुनुभयो। के भन्नुहुन्छ आफ्नो परिवारलाई?
मेरो परिवारलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यहाँसम्म ल्याइदिएको छ।
को प्रति आभारी हुनुहुन्छ?
मेरो ठुलो मम्मी छ। 7-5 दिन भइसक्यो टोइलेट पनि आउँदैन, त्यो घाउले गर्दा त्यो स्वास्थ्य खराब बनाइदिएछ।
स्वास्थ्य खराब छ कि उसको मेन भनेको त अब उसको स्वास्थ्य स्थिति सबै खराब छ।
ए, हजुरलाई टोयलेट पनि भएको छैन है?
छैन मलाई टोइलेट पनि 4 दिन भयो, 4-5 दिन भयो।
बुवा के भन्नुहुन्छ? अब छोरा त आउनुभयो होइन, ठुलो कुरा हो यो,
हजुर, आयो त्यसमै खुसी छ।
भावुक बनाउँदो रहेछ होइन? एउटा सरकारले चाहिँ पहल गरिदिएर नेपालमा सकुशल ल्याउँदाखेरि र योभन्दा अगाडि तपाईँले दुःख पाउनुभयो धेरै,
धेरै दुःख पायो।
अहिले त खुसी हुनुहुन्छ तर दुःख पाउनुभयो। तपाईँलाई 3-4 दिन नचाहे होइन त, फनफन नचाहे। अब के भन्न चाहनुहुन्छ सरकारलाई र तपाईँलाई ठग्ने व्यक्तिहरू को को थिए, अल्झाउने व्यक्तिहरू को को थिए भाइ भन्नुहोस् त।
अब नमस्ते, म लक्ष्मी लामा। अब मेरो यो बहिनीको छोरा हो होइन, मेरो बहिनीको छोराको लागि जब यो रेड पान्डा मेन पावरबाट वैदेशिक रोजगारको लागि बाबु गयो, गएको केही महिनापछि बाबुको स्वास्थ्य स्थिति एकदमै खराब भनौँ न, त्यहाँ घाउ खटिराहरू आयो संवेदनशील अङ्गमा।
कहाँबाट जानुभएको थियो? रेड पान्डा मेन पावर त भनिहाल्नुभयो। तपाईँले कति दुःख पाउनुभयो? तपाईँले पहल गरेको कति महिना भयो र साँच्चीकै पहल गरेको कति महिना कति दिनपछि? अब तपाईँले भनिहाल्नुभयो यो सरकारको मा तपाईँ पुग्न बित्तिकै, मन्त्रीमा पुग्न बित्तिकै, पहल गर्न बित्तिकै 24 घन्टाभित्रमा आइहाल्नुभयो होइन? तपाईँको दुःख कति थियो, के थियो भन्नुहोस् त?
यसमा त दुःख धेरै दुःख पाएँ। सुरुमा बाबु अब एउटा वैदेशिक रोजगारमा जाँदै गर्दा बाबुले चाहिँ त्यहाँ अब नेपालमा त्यही हो रोजगार थिएन, ठिक छ बाबु अब मालदिप्स भन्ने ठाउँमा गयो र यही एयरपोर्टमा मैले पनि बाबुलाई बिदाई गरेर पठाएको थियो। एयरपोर्टसम्म आएर जब बाबु वहाँ पुगेको एक महिना पुग्न साथ बाबुको चाहिँ विभिन्न भित्री अङ्ग जुन संवेदनशील अङ्गमा चाहिँ घाउ खटिराले बाबु बिरामी भयो। बिरामी भएपछि बाबुले चाहिँ घरमा एक्कासी फोन गर्नुभएछ ऊ बुवा र आमालाई। अनि बुवा र आमा उसको मम्मी र बुवालाई कल गरेपछि बाबुले चाहिँ यस्तो यस्तो भएको छ भनेछ दिदी भनेपछि अनि मैले बाबुलाई डाइरेक्ट कल गरेर सोधेँ। अनि बाबुले भन्यो ठुलो मम्मी, अब बाबुले त्यो भिडियो कल गरेर हामीलाई त त्यो देखाउने स्थिति त थिएन है, किनभने त्यो एउटा के भन्छ गोप्य अङ्गभित्र त्यो भएको घाउ खटिरा थियो, त्यसकारण अनि तिमीले फोटो खिचेर पठाऊ भन्यो हामीले होइन।
गोप्य कुरा भयो, त्यो लाज हुने कुरा भयो।
अनि बाबुले फोटो खिचेर पठायो। त्यो घाउको स्थिति देख्दाखेरि यत्तिकै हामीलाई रातभरि निन्द्रा पनि लागेन। अनि तिमीलाई त्यो कम्पनीले केही उपचारको लागि केही पहल गरेन भन्दा कम्पनीले केही पनि उपचारको लागि चाहिँ केही पहल नगरेको। अनि उसको बाबुको जब सेलरी आएपछि बाबुले त अब उसको पीडा त उसले त थेक्न सकेन नि त। अनि उसको पीडा अब त्यो जुन घाउको जुन पीडाले गर्दा उसको जब सेलरी आउने बित्तिकै उसले एउटा उसमा मेडिकलमा गएर एउटा डुङ्गा चढेर दिनभरिको बाटो जानु पर्थ्यो अरे के त्यो एउटा मेडिकल पुग्नलाई पनि। अनि त्यो पानी जहाज चढेर त्यहाँ पुग्दा एउटा इन्जेक्सनको 20,000 पर्ने रे है, एउटा मलम र एउटा इन्जेक्सन गर्दाखेरि उसलाई यो जुन मेन पावर यो रेड पान्डा भन्नेले जुन पठाउँदाखेरि सेलरी जुन अफर लेटरमा यसको $300 भनेर पठाएको छ, त्यो हामीसँगै अब प्रुफ सबै छ। $300 भनेर पठाएकोमा यसले जम्मा बुझेछ सेलरी 32,000। त्यो 32,000 तपाईँ आफै भन्नुहोस् त ल, 32,000 सेलरीले मलम र एउटा इन्जेक्सन किन्दा त उसको एक महिनाको सेलरी जान्छ भने उसको त्यहाँ बसेर उसले आफ्नो ज्यानलाई चाहिँ एउटा धरापमा राखेर उपचार गर्ने सम्भव थियो त थिएन नि। अनि बाबुलाई चाहिँ हामीले के भन्यो भने के बाबु तिम्रो त्यहाँ उपचार सम्भव हुँदैन, के गर्छौ भने मलाई नेपाल उद्धार गर्नु, म यहाँ बस्यो भने म नेपाल आउँदाखेरि म मर्छु पनि होला, म यदि मलाई उद्धार गर्नु भएन भने यही घाउको कारण म मर्न पनि सक्छु भनेर बाबुले जब भनेपछि हामीलाई निन्द्रा लागेन। नलागेपछि मैले सुरुमा चाहिँ मैले के भने त्यो एउटा सामाजिक सञ्जालबाट यो के भन्छ यो एउटा वैदेशिक श्रमिक हकहित संरक्षण भन्ने एउटा कार्यालय रहेछ।
कहाँ रहेछ यो चाहिँ?
यो चाहिँ सीतापाइला जुन त्यो सीतापाइलाको ठ्याक्कै त्यो के भन्छ रातो भाले भन्ने गेटसँगै पछाडिपट्टि रहेछ यसको कार्यालय होइन। अनि त्यो कार्यालयमा चाहिँ गएर हामीले बाबुलाई चाहिँ उद्धार गर्नको लागि गुनासोहरू गरे, ए बाबु यस्तो यस्तो बिरामी छ। सुरुमा त अझ मेन पावरलाई चाहिँ म चितवनमा पुगेँ मेरो बहिनी ज्वाइँको घरमा। त्यहाँ पुगेपछि चितवनबाट मैले जुन एजेन्ट के अरे त्यसको नाम, त्यो एजेन्टको नाम के अरे जीवन ढुङ्गेल कि के अरे जीवन ढुङ्गेल हो कि खै के समथिङ के छ त्यो
दिदी, मोटामोटीमा तपाईँले यो कुरा भन्नुहोस् कि मेरो प्रश्नको जवाफ यो दिनुहोस् कि तपाईँको छोरा मालदिप्समा पठाउने मेन पावरको नाम के हो?
Red panda.
Red पान्डामा तपाईँ कति महिना यो उद्धार गरिदिनु पर्यो, नेपाल फिर्ता पठाइदिनु पर्यो भनेर जानुभयो तपाईँ?
सुन्नु मैले भन्दैछु, म सुरुदेखि नै भन्दैछु। सुरुमा अनि बाबुले जब नेपाल आउने मेरो उपचार यहाँ हुन सक्दैन, सम्भव छैन भनेपछि अब कम्पनीले कुनै के अरे वास्ता नगरेपछि यहाँ सम्भव छैन भन्ने लगातै म चितवन पुगेर के हो त बाबुले के गर्ने भनेर अनि को हो सुरुमा त्यो यो बाबुलाई चाहिँ एजेन्ट बनेर गर्ने चाहिँ को हो भनेर त्यो मान्छेको घरसम्म म पुगेँ। अनि त्यो जीवन भन्नेको घरमा पुगेँ। उहाँलाई चाहिँ मैले पटक पटक पहल गरेँ कि बाबुलाई उद्धार गर्नको लागि सम्बन्धित मेन पावर रेड पाण्डालाई तपाईँले पहल गर्नुहोस्, तपाईँको चाहिँ उहाँहरू समथिङ सालो भेना रहेछ कि, अनि पहल गर्नुहोस्, मेन पावरमा चाहिँ गएर तपाईँले यो कुरा चाहिँ भन्नुहोस्, बाबुले छिटो उद्धार गर्नु भन्नु मेन पावरलाई भनेर पहल गर्दाखेरि लगभग 1 महिना बित्यो, उहाँहरूले वास्ता व्यस्त केही पनि गर्नु भएन, 1 महिना बित्यो है। अनि 1 महिना बितिसकेपछि अब यो मेन पावरले वास्ता व्यस्त नगरेपछि मैले चाहिँ एउटा सामाजिक सञ्जालबाट देखेको जुन एउटा वैदेशिक श्रमिक हकहित संरक्षण भन्ने कार्यालयमा यो सीतापाइलामा रहेछ, त्यहाँ गएँ। अनि उहाँहरूको एउटा दुईवटा भिडियो पनि मैले हेर्दै थिएँ। अनि त्यसपछि म त्यो कार्यालय पुगेँ, उहाँहरूले चाहिँ तपाईँहरूले मेन पावरले बुझाएको रकम कति भन्ने कुरा गर्नुभयो। अनि मेन पावरले बाबुले रकम बुझाएको चाहिँ 3 लाख रुपियाँ। अनि 3 लाख रुपियाँ भन्ने साथै उहाँहरूले चाहिँ के भन्नुभयो भने ल त्यसो भए 3000 रुपियाँ चाहिँ तपाईँहरूले चाहिँ यहाँ शुल्क तिर्नुपर्छ भन्नुभयो।
कुन चाहिँ संस्थाले नाम एकचोटि फेरि भन्नुहोस् त एकचोटि।
वैदेशिक श्रमिक हक हित संरक्षण भन्ने
वैदेशिक हक हित संरक्षण भन्ने संस्था जो सीतापाइलामा छ, त्यो संस्थाले उद्धार गरिदिन्छु, फसेको पैसा निकालिदिन्छु र मान्छे पनि नेपाल ल्याइदिन्छु भनेर चर्चामा आएको थियो।
नेपाल ल्याइदिन्छु थियो, आशा लाग्यो।
तपाईँलाई आशा लाग्यो, जानुभयो, 3 लाख फसेको छ हाम्रो भन्नुभयो र 3 लाखको 3000 रुपियाँ तपाईँलाई पैसा बुझाउनु भयो।
हो यस्तो रहेछ उहाँहरूको चाहिँ कस्तो भने लाखको दरले, अब लाखको 1000को दरले 5 लाख भए 3 लाख भए 3000, 5 लाख भए 5000, 10 लाख भए 10,000, त्यसो गर्ने।
लाखको 1000को दरले। त्यहाँबाट भयो कि भएन? तपाईँलाई त्यहाँबाट न्याय मिल्यो कि मिलेन?
त्यसपछि उहाँहरूलाई हामीले पटक पटक म स्वयं गएर पटक पटक पहल गरिदिनु हुन धेरै अनुरोध गरेँ। गर्दाखेरि उहाँहरूले चाहिँ एक दिन चाहिँ मेन पावरमा दुईजना व्यक्ति पठाउनु भयो, दुईजना व्यक्ति हामीसँगै पठाउनु भयो। उहाँ पुगेपछि जुन रेड पाण्डाको राजकुमार बानिया भन्नेले केसम्म भन्यो भने उहाँहरू त मेरै साथी हो है, उहाँहरू मेरै साथी हो भनिसके लगातै अनि दोबारा उहाँहरूले चाहिँ अलिकति पहल पनि नगरेको के हामीलाई चाहिँ अब
ए तपाईँले त्यहाँ कति महिना खर्चिनु भयो? मतलब त्यसरी आसमा
उहाँहरूसँग पनि हामीले लगभग 1 महिना टाइम बित्यो उहाँहरूसँग गर्दा गर्दै।
बित्यो। तपाईँले उद्धारको लागि यता रेड पाण्डाबाट आशा मरेपछि त्यहाँ जानुभयो, त्यहाँ पनि दोस्ती रहेछ।
त्यहाँ गएँ।
त्यसो भए
त्यो मेन पावरसँग त मेरै साथी भन्यो, त्यो जुन मेन पावरको राजकुमार बानियाले मेरै साथीहरू हो, उनीहरूले के गर्छ र हामीलाई भनेर त्यस्तो खालको कुरा गरिसकेपछि अनि 1 महिना बित्यो, केही पहल पनि भएन।
ए उद्धार गरिदिने संस्थासँग त दोस्ती रहेछ।
त्यसपछि मैले के गरेँ भने अनि अब त एउटा रास्वपा कार्यालयमा, केन्द्रीय कार्यालयमा चाहिँ गएर त्यहाँ एउटा गुनासो विभाग रहेछ, त्यहाँ गुनासो विभागमा गएर चाहिँ मैले यहाँ गुनासो विभागको प्रमुख को हुनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ मलाई के भन्नुभयो भने एकजना सरले मलाई के भन्नुभयो, गेटैनिर उभिरहनु भएको रहेछ। उहाँले चाहिँ गुनासो विभागको अहिले प्रमुख को हुनुहुन्छ भन्दा रविन्द्र महत हुनुहुँदो रहेछ। अनि रविन्द्र महत आउनुभयो र हामीले दिएको निवेदनहरू सबै उहाँले बुझ्नुभयो र उहाँले चाहिँ सबै फाइलहरू एट्याच गरेर राख्नुभयो, एट्याच गरेर राख्नुभयो। तर 1 महिनासम्म समथिङ 1 महिनैसम्म उहाँले एट्याच मात्रै गरेर राख्नुभयो फाइल, तर त्यो फाइल कहिले पनि अगाडि
भन्ने हुनुहुन्छ कि महतजीले तपाईँको फाइल लिनुभयो, एक महिनासम्म हेरिएन, त्यो कुरा थियो रासोपाको घन्टीघरमै जानुभयो तपाईँ, होइन त?
लियो, हेरिएन, त्यो प्रक्रिया नै अगाडि बढेन कि। हजुर, वनस्थली रास्वपाको केन्द्रीय कार्यालय गएँ, किनकि एउटा हामी चाहिँ कस्तो भने एउटा चितवनबाट चाहिँ 2 नम्बर क्षेत्र अथवा 3 नम्बर क्षेत्रबाट पनि मेरो बहिनी ज्वाइँ 2 नम्बर क्षेत्रबाट र मैले 3 नम्बर क्षेत्रबाट उहाँहरूलाई पनि धेरै म सपोर्ट गर्ने व्यक्ति हो होइन।
जानुभयो, सम्बन्धित मान्छेलाई भेट्नुभयो, तपाईँले भोटै हालेको व्यक्ति भनौँ न।
अनि त्यस कारणले चाहिँ हामी एउटा आशा बोकेर गएको थियो कि त्यो केन्द्रीय कार्यालयमा, जबकि एउटा संवेदनशील एउटा विभाग, एउटा गुनासो विभागका प्रमुख भनिसकेपछि उहाँको आशामा हामीले चाहिँ त्यो जुन बाबुको लागि चाहिँ पहल गरिदिनुहुन्छ र बाबुको छिट्टै उद्धार हुन्छ भन्ने एउटा आशा बोकेर गएको थियो। त्यो उहाँले चाहिँ 1 महिनासम्म पनि फाइल आफैमा एट्याच गरेर राख्नुभयो, तर पहल केही पनि भएन, अगाडि नबढे लगातै मैले ठ्याक्कै समथिङ 1 महिना क्रस भयो होला त्यहाँ पनि। त्यसो भएपछि मैले चाहिँ रवि सरको मलाई कन्ट्याक्ट नम्बर दिनुहोस् अथवा सविता गौतमजीको मलाई कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिनुहोस्, म स्वयं उहाँहरूलाई नै भेटेर मेरो बाबुको उद्धार गर्छु। उहाँ मृत्यु र मरणसँग चाहिँ सङ्घर्ष गर्दैछ मेरो बाबुले, मेरो बहिनीको छोराले भनेर मैले यतिसम्म कुरा राख्दा उहाँले के भने के सांसदलाई भेटेर तपाईँको समस्या पहल समाधान हुन्छ जस्ता कुरा गर्नुभयो। ल हेर्नुहोस् है, सांसदलाई भेटेर तपाईँको समस्या समाधान हुन्छ, काम गर्ने त हामी हो, त्यसो भए तपाईँले काम किन अगाडि बढाउनु भएन भने
ए भनेपछि उहाँले छेक्न खोज्नुभयो, तपाईँले भेट्छु भन्दा छेक्न खोज्नुभयो।
त्यहाँनिर छेक्नु खोज्नु रविन्द्र महत।
महतजीले, उहाँको नाम के थियो? उहाँ साँच्चीकै विभागकै व्यक्ति हुनुहुन्छ कि उहाँ बिचौलिया हुनुहुन्छ? आज ठ्याक्कै भनिदिनुहोस् है।
अब मेरो विचारमा उहाँ आधिकारिक व्यक्ति नै होइन रहेछ त्यहाँको।
विचारमा आएन हो चाहिँ को हो त? ए भनेपछि उहाँको नाम के अरे?
पछि मैले बिस्तारै बुझ्दै आएँ। रविन्द्र महत
रविन्द्र महत, जो रासोपाको गुनासो विभागको उहाँ व्यक्ति भनेर भन्नुहुन्छ।
गुनासो
तपाईँहरू जस्ता व्यक्तिलाई उहाँले भेट्नुहुन्छ, छेक्न खोज्नुहुन्छ, अल्मल्याउनुहुन्छ।
भन्नुहुन्छ, तर हुन्छ
रासोपाको मेन व्यक्तिलाई अथवा प्रमुख व्यक्तिलाई अथवा सम्बन्धित व्यक्तिलाई भेट्नुभन्दा अगाडि चाहिँ ती व्यक्ति बिचौलिया बनेर आएका छन्। तपाईँको यही हो भनाइ?
हो
राजेन्द्र महत
राजेन्द्र महतजीले नत्र
तपाईँलाई एक महिनासम्म अल्मल्याउनु भयो, उहाँले के भन्नुभयो?
भने।
तपाईँलाई कुन ठाउँ जा भन्नुभयो कि?
अनि त्यसपछि मलाई बबर महलमा जानुहोस्, एउटा संस्था छ, त्यो संस्थाबाट चाहिँ छिट्टै उद्धार हुन्छ भन्नुभयो। अनि मैले उहाँलाई प्रश्न गरेँ, सर एक महिनासम्म तपाईँले फाइल एट्याच गरेर राखेर फेरि अहिले मलाई चाहिँ माइन्ड मेरो डाइभर्ट गराउनको लागि तपाईँले चाहिँ फेरि त्यो संस्था देखाउनुहुन्छ तपाईँ भने, हामीले तपाईँले एक एक महिनासम्म फाइल किन एट्याच गरेर मात्रै राख्नुभयो? फाइल अगाडि नबढाउनु कारण के? फाइल अगाडि नबढाउनुको उद्देश्य के? हामीले सांसदलाई भेट्न नपाउनु कारण के भनेर मैले उहाँलाई प्रश्न गर्दा त्यहाँ जानुहोस् न तपाईँ भने उहाँको नम्बरसहित मलाई दिनुभयो कि। अनि मैले चाहिँ त्यो कुनै पनि संस्थामा अब म जान्न भनेर मैले साइड लाएर अनि मेरो बहिनी र म त्यो चिया पसल रासोपा केन्द्रीय कार्यालयको एउटा यतापट्टि चिया पसलमा बस्दै गर्दाखेरि चाहिँ हाम्रो यहाँको त्यहाँ श्रम मन्त्रालयको चाहिँ के अरे होइन श्रम मन्त्रालय होइन, त्यही रासोपा विभागको रासोपा केन्द्रीय कार्यालयको नै
सचिव, वैदेशिक रियाट प्रमुख,
रियाट प्रमुख चाहिँ आशिष थापा भन्ने सरलाई मैले भेटेँ है। रियाट विभागको चाहिँ आशिष थापा सरलाई भेटेपछि उहाँले चाहिँ मेरो सम्पूर्ण गुनासोहरू सुन्नुभयो र उहाँलाई हामीले चाहिँ भन्नुभयो कि सर के हामी एउटा नागरिक, तपाईँ एउटा जिम्मेवार एउटा व्यक्ति, एउटा अहिले रासोपाको चाहिँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँले चाहिँ मेरो बहिनीको छोरालाई परेको अहिले वैदेशिक रोजगारमा जाने क्रममा काम गर्दै गर्ने क्रममा चाहिँ ऊ सख्त घाइ बिरामी छ, उसको उद्धारको पहल गर्नुहुन्छ कि हुन्न भनेर मैले यति मात्रै भने, तपाईँ ठिक छ, तपाईँ श्रम मन्त्रालय जानुहोस्, त्यहाँ श्रम मन्त्रालयमा गएर तपाईँले यो कुराहरू राख्नुहोस् भन्नुभयो। अनि म श्रम मन्त्रालय उहाँकै माध्यमद्वारा नै म श्रम मन्त्रालय पुगेँ। जब श्रम मन्त्रालय पुगेपछि अनि त्यसपछि चाहिँ यो त्यहाँ मन्त्रालयका सचिव केशर पण्डित भन्ने एकजना सचिव हुनुहुँदो रहेछ, उहाँले चाहिँ फेरि के भन्नुभयो भने वैदेशिक रोजगार विभागमा जानु भन्नुभयो। वैदेशिक रोजगार विभागमा जाँदाखेरि वैदेशिक रोजगार विभागको चाहिँ एउटा उप सचिव हुनुहुँदो रहेछ उहाँ, खिलराज राई भन्ने। खिलराज राई भन्नेले कि यस्तो बिहेभ गर्नुभयो कि उहाँ एउटा राज्यको चाहिँ एउटा सेवा र सुविधा एउटा जनताको काम गर्छु भनेर त्यो तहसम्मको एउटा त्यो पदमा बस्नुभएको व्यक्तिले अनि हामीले सिधै उहाँले चाहिँ यस्तो मिसबिहेभ गर्नुभयो कि उहाँको चाहिँ एउटा कस्तो शैली भन्दाखेरि उहाँको चाहिँ एउटा हामीप्रति जस्तो कि उहाँले कुनै पनि एउटा व्यक्तिलाई गर्ने एउटा सामान्य एउटा व्यक्ति यसलाई जे भन्दा नि हुन्छ, जस्तो भन्दा नि हुन्छ र यिनीहरूलाई यति भनेपछि यिनीहरू सायद लाग्छ र यो काम यिनीहरूको यतिकै हुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ एउटा धम्कीपूर्ण भाषामा तपाईँको बिरामी मान्छे जो त्यहाँ बिरामी भन्दैछ विमल मोक्तान कुनै के अरे सेल्फ श्रम गरेर गएको छ भने अनि तपाईँ के को यहाँ आउनुभएको, अनि मेन पावरलाई के दोषी देखाउँदै हुन्छ?
गैर जिम्मेवार खालको
कुनै हालतमा मेन पावर दोषी देखिँदैन, सेल्फ श्रम गरेर गएको छ ऊ चाहिँ उहाँ मेन पावर कुनै हालतमा दोषी देखिँदैन, मेन पावरलाई हामीले यहाँसम्म झिकाउनु पर्ने कारण छैन र झिकाउनेवालामा पनि छैन भनेर उहाँले त्यो खालको चाहिँ एउटा हामीलाई जवाब दिइसकेपछि हामीलाई चाहिँ एउटा पेपर उहाँले कम्प्युटरबाट चाहिँ पेपर निकालेर सेल्फ चाहिँ श्रम गरेको हो भनेर उहाँ एउटा सेल्फ श्रम स्वीकृत गरेर गएको भनेर उहाँले एउटा कारण देखाएर उहाँ पन्छिनु कतिको उचित छ? तपाईँहरू पत्रकार दाजुभाइहरूले पनि मूल्याङ्कन गर्नुहोस्। पछि हामी फेरि पुनः उसमा के अरे के भन्छ परिसर गएँ, त्यहाँबाट फर्केर आउने लगत्तै प्रहरी परिसरमा, काठमाडौँ जिल्ला प्रहरी परिसरमा गएँ, डिएसपी साहबलाई भेटेँ।
प्रहरीमा, प्रहरी परिसर होइन,
डिएसपी साहब हाम्रो मान्छे त त्यहाँ अल्पत्र गरेर बसेको छ, अनि वैदेशिक विभागले चाहिँ रोजगार विभागले यो खालको चाहिँ प्रतिक्रिया दिन्छन् हामीलाई भन्दै गर्दाखेरि उहाँ सरले त त्यो विभागबाट नै गर्नुपर्ने काम हो, तर त्यो विभागले किन चाहिँ एउटा सेल्फ श्रमको कारण देखाएर किन पन्छिनु भयो? मान्छे जबकि विदेशमा गएर अल्पत्र पर्ने, बिरामी पर्ने, जस्तालाई उद्धार गर्ने एउटा संस्था भनेको त्यो वैदेशिक विभाग हो। तर उहाँले किन यस्तो भन्नुभयो? तपाईँ एकचोटि मानव अधिकार बेचबिखन मानव बेचबिखन छ नि अधिकार यो उसमा बबरमल चोकैमा छ कि त्यो त्यहाँ गएँ फेरि है।
कहाँ छ यो?
उहाँ सरले नै मलाई त्यहाँ एकचोटि जानुहोस् न भन्नुभयो, म त्यहाँ गएँ है। त्यहाँ जाँदै गर्दाखेरि त्यहाँका डिएसपी सर हुनुहुन्थ्यो कि एसपी हो कि एसपी होला होइन, उहाँ सरले पनि उहाँलाई हामीलाई त्यही खालकै कुरा गर्नुभयो। त्यो जबकि एउटा जिम्मेवार संस्था भनेको नागरिकको उद्धार गर्ने जिम्मेवार संस्था भनेको वैदेशिक रोजगार हो। त्यो रोजगारले एउटा सेल्फ श्रमको कारण देखाएर पन्छिनु कुनै हालतमा उहाँलाई छुट छैन। तपाईँहरूलाई चाहिँ तपाईँहरू फेरि पुनः त्यहीँ जानुहोस् भन्नु। त्यसपछि चाहिँ हामी त्यहाँ गएनौँ। त्यहाँ नगएपछि फेरि पुनः हामी कहाँ गयौँ भन्दा श्रम मन्त्रालयमै गयौँ। श्रम मन्त्रालयमा पुगिसकेपछि जबकि हामीलाई फटाफट एउटा के अरे निवेदन लेखिहाल्नुहोस् भन्नुभयो त्यो सचिवज्यूले है, त्यो पण्डित के नाम रे यो केशर पण्डित सचिवज्यू हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामीलाई एउटा निवेदन
श्रम मन्त्रालयको सचिव।
अनि त्यहाँ अनि म मन्त्रीज्यूलाई भेट्छु भन्दाखेरि मन्त्रीज्यूले किन भेट्ने रे, किन भेट्ने तपाईँले मन्त्रीज्यूलाई भन्नुभयो। तपाईँ जानुहोस्, फर्केर जानुहोस् भन्नुभयो। काम हुन्छ हाम्रो यहीँबाट हुन्छ। त्यो विभागले
जनताले बुझ्ने गरी कुरा भनौँ कि यहाँ कि वैदेशिक रोजगार विभागको उपसचिव हुनुहुन्छ खिलराज राई, उहाँले तपाईँको आफ्नो छोरालाई अल्पत्र अवस्थामा, बिरामी अवस्थामा र मेन पावरले नहेरेको अवस्थामा तपाईँ गुनासो गर्न जानुभयो।
हुनुहुन्छ राई छोरालाई
उहाँले भन्नुभयो हामी जिम्मा लिन सक्दैनौँ। उहाँले भन्नुभयो मेन पावर दोषी छैन।
मेन पावर दोषी छैन।
यो कस्तो भन्यो कि यो तर्क तपाईँलाई साँच्चै दिनुभएको उहाँले भन्नुभएको हो?
तपाईँले उहाँलाई त्यहाँ सुन्नुहोस् न, मेरो कुरो क्रमशः सुन्नुहोस् है। अनि त्यसपछि उहाँले चाहिँ एउटा यस्तो गैर जिम्मेवारीपूर्वक काम कुरा गर्नुभयो कि उहाँले त्यो मेन पावर चाहिँ कुनै हालतमा दोषी ठहरिँदैन र उहाँलाई यहाँसम्म झिकाउने हाम्रो अधिकार छैन रे है। अनि अधिकार क्षेत्रभित्र पर्दैन भन्नुहुन्छ नि, कुन क्षेत्रमा के अरे काम गर्दै हुनुहुन्छ उहाँले, कुन क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ? एउटा सरकारको सेवा र सुविधा खाएर त्यसमा कर्मचारीको एउटा पद एउटा नियुक्ति भएर बस्ने जुन व्यक्तिले नै त्यो खालको अभिव्यक्ति दिन्छ भने हामी कहाँ जाने न्याय खोज्नको लागि? त्यसपछि मैले त्यो उहाँलाई भन्यो कि अनि त्यसो भए तपाईँको कुनै पनि जिम्मेवार तपाईँ व्यक्तित्व हुनुहुन्न, त्यसो भए तपाईँले चाहिँ त्यो विमल मोक्तानलाई निकाल्नको लागि तपाईँको कुनै पहल हुँदैन, त्यसो यहाँबाट भन्दा हुँदैन रे। श्रम के अरे सेल्फ श्रम गरेर गएको व्यक्तिलाई हाम्रो यो विभागबाट कुनै पनि पहल हुँदैन भनिसकेपछि उहाँले चाहिँ एउटा सेल्फ श्रम देखाएको भरमा जिम्मेवारबाट हट्नु कतिको उचित छ? यो नेपाल सरकार अहिलेको बालेन सरकारले चाहिँ यो एकदम गम्भीरतापूर्वक लिएर त्यस्ता कर्मचारी, त्यस्ता संस्था, एउटा राज्यको त्यस्तो एउटा अङ्गमा एउटा संस्थामा बस्ने व्यक्तिहरूलाई यो कर्मचारी तन्त्र हो कि होइन? तपाईँ पत्रकार दाजुभाइहरूले पनि खोज कार्यक्रम एउटा खोज पत्रिका भन्छन् नि, खोज पत्रिका मात्रै गरेर उ गर्ने कि तपाईँहरूले यस्ता यस्ता विभिन्न संस्था र यस्ता यस्ता कार्यालयहरूमा गएर चाहिँ यस्ता खालका एउटा विकृति जुन परम्परादेखि आएको विकृतिलाई जड गाडेर बसेको यसको उपहास भन्छु म, यसको उपहास भन्छु म। तर बालेन सरकारले यसलाई तत्काल छानबिन गरेर यो गर्न सक्नु भएन भने यो सरकारलाई कुनै हालतमा सफल हुन दिने छैन। यिनीहरूले यस्ता तत्त्वहरूले, यिनीहरू भनेको चाहिँ कस्तो भने आफ्नो सरकारले दिएको सेवा र सुविधाले के नपुगेर यो मेन पावरको उसमा छत्र छायामा बस्नुपर्ने थियो यिनीहरूलाई। मेन पावरलाई चाहिँ बचाउ गर्नुपर्ने कारण के थियो? मेन पावर र यो छर्लङ्ग देखियो कि मेन पावरसँग कति को चाहिँ सेटिङ हुँदो रहेछ यो वैदेशिक रोजगार विभागको चाहिँ भनेर म आफै स्वयंले भोगेको छु। र बालेन सरकारलाई म के भन्न चाहन्छु भने यस्ता कर्मचारी तन्त्रलाई चाहिँ तत्काल गम्भीरतापूर्वक यो संस्थाहरूमा, विभागीय संस्थाहरूमा चाहिँ गएर छानबिन गरेर दोषी उप कारवाही गर्नैपर्छ र त्यस्ता व्यक्तिलाई त्यो संस्थामा राख्नु पनि उचित छैन भन्नुभयो।
तपाईँले भनेको कुरालाई सजिलोसँग जनतालाई बुझाइदिउँ कि तपाईँको छोरा मालदिप्समा अल्पत्रमा पर्दा मेन पावरले कुनै रेस्पोन्स नदिँदा, कुनै पनि किसिमको जिम्मा नलिँदा र उद्धार गर्छ भनेको संस्थाले पनि व्यवस्था गर्दा सेटिङमा काम गर्दा तपाईँले लगाएको आरोप है।
हजुर, नदिँदा हो हो
अनि वैदेशिक रोजगार विभागको चाहिँ जुन उपसचिव हुनुहुन्छ उहाँले पनि गैर जिम्मेवार तर्क दिँदाखेरि मेरो उसलाई दोष दिन मिल्दैन भनेर मेन पावरलाई बचाएको देख्दाखेरि अनि तपाईँले चाहिँ आफ्नो छोरा तपाईँको आँखा अगाडि हुनुहुन्छ अहिले सकुशलपूर्वक आउनु भएको छ, तपाईँले यो कुरा भन्दै हुनुहुन्छ कि छोरालाई सफलतापूर्वक ल्याउनमा सरकारले पहल गर्यो गरेन?
हो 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 हो। अनि त्यसपछि म भन्दैछु, क्रमशः म भन्दैछु है।
होइन क्रमशः त आउँछ कि, तर पनि मेरो प्रश्नको जवाब दिन सजिलो हुन्छ नि त, बुझ्न सजिलो हुन्छ नि त, मान्छेले लामो कुरा सुन्दैन भन्न खोजेँ नि मैले।
हजुर, ओ
सरकारको पहलबाट आउनुभयो उहाँ, ठ्याक्कै भन्नुपर्दा कुन चाहिँ मतलब श्रम मन्त्रीको पहलबाट आउनुभयो उहाँ? तपाईँले श्रम मन्त्रीलाई भेट्नुभयो
श्रम रामजी यादव, अहिलेका निवर्तमान रामजी यादव श्रम मन्त्रीज्यू हुनुहुन्छ वर्तमान।
वर्तमान?
उहाँ सरकार के अरे मन्त्रीज्यूलाई मैले भेट्न खोज्दाखेरि उहाँका सचिवज्यूले चाहिँ पटक पटक मलाई नभेट्न आग्रह गर्नुहुन्थ्यो। तर मैले चाहिँ म एउटा पीडितको चाहिँ एउटा ठुलो मम्मीको हैसियतले, ठुलो मम्मी हो र म एउटा नागरिकको हैसियतले मैले मन्त्रीज्यूसँग मेरो गुनासोहरू राख्न पाउने मेरो मौलिक अधिकार हो। यो मेरो अधिकारलाई तपाईँले वञ्चित गर्न पाउनुहुन्न। म मन्त्रीज्यूलाई भेटेरै छाड्छु र मेरो गुनासो म राख्छु भनेर मैले मेरो एउटा जिद्दीपन गरेर म त्यहाँ बसेँ र मन्त्रीज्यूलाई भेटेँ। मन्त्रीज्यूलाई भेटिसके लगातै मन्त्रीज्यूले चाहिँ सचिवालयका सम्पूर्ण सदस्यहरूलाई बोलाउनु भयो। बोलाइसकेपछि तत्काल त्यो जुन यो वैदेशिक रोजगार विभागका चाहिँ खिलराज राईलाई कल गर्नुभयो। त्यहीँबाट कल गरिसकेपछि उहाँले चाहिँ जस्तो हामीलाई भन्दै हुनुहुन्थ्यो त्यस्तै खालको अभिव्यक्ति त्यहाँ दिइरहेको थियो। तर ठ्याक्क बिचमा चाहिँ त्यो सचिवज्यूले के भन्नुभयो भने यो नकाट्नुहोस्, एउटा क्लिप्स नकाट्नुहोस् है। उहाँले के भन्नुभयो भने यहाँ चाहिँ मन्त्रीज्यू र लगायत पीडितका आफन्तहरू हुनुहुन्छ, यहीँ छौँ, त्यही भएर के अरे के के भयो त्यो भनेर उहाँले बिचमा चाहिँ हामीलाई मन्त्रीज्यूको साथमा छौँ है भन्ने कुरा गर्नुभयो के।
सम्हालेर।
अनि त्यसपछि चाहिँ उता त्यो खिलराज राई भन्नेले चाहिँ यस्तो यस्तो हो, मैले चाहिँ उहाँहरूलाई अब त्यो चाहिँ उहाँले हामीले जसरी भन्यौँ एउटा सेल्फ श्रम गरेर जानुभएको व्यक्ति रहेछ, त्यो कारणले हामीले यो संस्थाबाट उद्धार हुँदैन, मेन पावर दोषी हुँदैन, मेन पावर दोषी ठहरिँदैन भनेर भनेको कुरा उहाँहरूलाई पनि स्वयं भन्नुभयो कि त्यही शब्द भन्नुभयो।
ए अँ
मन्त्रीज्यू त्यही हुनुहुन्थ्यो। अनि मन्त्रीज्यूले ल भयो फोन राख्नुहोस्, तत्काल निलम्बित हुनुपर्छ भनेर मन्त्रीज्यूले मेरै अगाडि भन्नुभएको छ के तत्काल निलम्बित हुनुपर्छ। त्यो एउटा गैर जिम्मेवार कुरा गरेर चाहिँ उहाँ उम्किन पाउनुहुन्न, उहाँलाई चाहिँ तत्काल निलम्बित हुनुपर्छ भन्ने जस्ता कुरा राख्नुभयो। अनि हामीलाई एकछिन बाहिर बस्दै गर्नुहोस्, अनि त्यसपछि हामी छलफल गर्छु भन्नुभयो। तत्कालै अनि त्यहाँ एउटा निवेदन दियो। निवेदन अनि श्रीलङ्कामा रहेछ एमबिसी, मालदिप्समा छैन रहेछ। अनि श्रीलङ्कामा तत्कालै पत्राचार गरेर हामी घर आयौँ। घर आइसकेपछि उहाँ के अरे मन्त्रीज्यूले पनि, मैले मन्त्रीज्यूलाई भने मन्त्रीज्यू यस्ता खालको चाहिँ एउटा त्यो संस्था, त्यो एउटा वैदेशिक रोजगार विभाग जस्तो एउटा संस्थामा रहेर जुन एउटा जिम्मेवार व्यक्तिले नै एउटा नागरिकको उद्धार गर्नुको कुरा कता कता हामीले, अनि उहाँले केसम्म भन्नुभयो भने पैसा कति तिर्नु भएको छ मेन पावरलाई, ऊ त्यहाँ गएर तपाईँले के अरे निवेदन एउटा दिनुहोस्, त्यहाँ मुद्दा हाल्नुहोस्, अनि त्यो रकम फिर्ता पाउनलाई तपाईँको 3 लाख छ भने 3 लाखको चाहिँ तपाईँले 4.5 लाख रुपियाँ तपाईँले हर्जना सहित, हर्जना उहाँलाई चाहिँ के भन्छ अरे हजुर जरिमाना सहितको 3 लाखको 4.5 लाख पाउँछ, क्लेम गर्न पाइन्छ, तपाईँले त्यो क्षतिपूर्ति माग राख्न पाइन्छ, ऊ त्यो विभागमा जानुहोस् भनेर हामीले त्यहाँसम्म दियो।
फाइन सहित जरिमाना।
त्यहाँसम्म पठाउन सक्ने र त्यो मेन पावरलाई 3 लाख रुपियाँ बुझायो भन्ने पनि थाहा हुने, अनि चाहिँ उहाँले चाहिँ त्यो मेन पावर दोषी छैन भन्ने खालको अभिव्यक्ति दिनु कतिको औचित्य।
तपाईँ मात्र एकजना हुनुहुन्छ कि मालदिप्समा तपाईँलाई जसरी फसाइयो मेन पावरद्वारा अरू मान्छे पनि अल्पत्र परेका छन्?
अब गरिबीको कारणले अरूहरूले भन्न सकेको छैन, नत्र भने सबैजना धेरै छन् अल्पत्र परेको त्यहाँ
ए मिडियामा आउन र पहल गर्न नसक्ने मान्छे धेरै छन् जसको पहुँच छैन,
छन्, त्यहाँ धेरै छैन, उनीहरूको पहुँच पनि छैन र दुःख पाएको हुनाले जसरी पनि मेहनत गरेर आफ्नो ऋण चाहिँ तिर्नै पर्छ भन्ने हिसाबले बसेको छन् त्यहाँ।
घाउ होस्, चोटपटक होस्, बिरामी होस्, ज्यानको बाजी राखेर।
आफ्नो ऋण चाहिँ ऋण तिर्छु घर आउँछु बस, कमाउने इच्छा छैन, जस ऋण तिर्ने घर फर्किने, म त्यति इच्छा चाहिँ छ सबै।
किनकि नेपालमा आउँदा त आफ्नो ऋण फेरि तिर्ने काम पाइँदैन फेरि, ए त्यो अर्थमा होइन,
पाइँदैन, बाध्यताले बसेको
हजुर,
धेरै मान्छे छन् त्यसको त्यहाँ।
धेरै छन् त्यस्तो,
सरकारले त्यहाँ पनि ध्यान पुऱ्याओस्। के के भन्नुहुन्छ सरकारलाई? त्यहाँका मान्छे तपाईँ जस्तै अल्पत्र परेका नेपालीलाई त बचाउनु पऱ्यो नि हामीले।
बचाउनु पऱ्यो सबैलाई। अब राम्रोसँग सबै छानबिन गरेर अब वहाँ भएको अब मालदिप्समा भएको दुःख पाएको सबैजनालाई निकाल्नु पर्यो। त्यहाँनिर अब को कस्तो काम गरिरहेछ, दुःख पाएको छ, अब गरिबहरूले पहल गर्न सकेको छैन, त्यो सम्बन्धी पनि यसो छानबिन गरेर हेरिदिनु पर्यो।
छ। ल भन्नुहोस्।
तपाईँको कुरा सबै सुन्दैछु मैले, बिचमा एउटा कुरा छुट्या पनि छ होला होइन, तर कुरा के भन्दाखेरि अहिले छ नि ठ्याक्कै अहिले बालेन सरकार आइसकेपछि, अहिले नयाँ सरकार बनिसकेपछि सरकारका नेताहरू फेरिए, मन्त्रालयका मन्त्रीहरू फेरिए, तर कर्मचारी पुरानै छन्।
हो, पुरानै छ।
त्यही भएर चाहिँ जनतालाई पीडितलाई मन्त्रीसँग भेटाउने कुरामा ती कर्मचारी अवरोध बनिरहेका छन्, बाधा बनिरहेका छन्।
हो, मैले भन्न खोजेको पनि यही हो। हो, बनिरहेका छन्।
बालेन सरकारले यसलाई ख्याल गर्नुपर्छ भन्ने तपाईँको सन्देश हो।
हो, यो बालेन सरकारलाई तपाईँहरूको मिडिया मार्फत यस्ता कर्मचारी तन्त्र हिजोको परम्परादेखि नै जड गाडेर बसेको यी कर्मचारी तन्त्र अझै पनि निर्मूल, जबसम्म यिनीहरूलाई चाहिँ अन्त्य हुँदैन, जबसम्म यिनीहरूको अन्त्य हुँदैन तबसम्म बालेन सरकार सफल हुन सक्दैन। यस्ता कर्मचारीहरूलाई एक एक गरेर छानबिन गर्नै पर्छ र आफ्नो पार्टी कार्यालयमा मेन कुरा है, आफ्नो पार्टी कार्यालयमा चाहिँ को मान्छे कस्ता व्यक्ति चाहिँ एउटा जिम्मेवार पदमा बस्नु भएको छ भनेर उहाँहरूको चाहिँ एउटा निगरानी त्यो भएन भने पनि त्यो पार्टी कार्यालय जस्तो एउटा जिम्मेवार एउटा संवेदनशील एउटा कार्यालय हो, त्यस्ता ठाउँमा पनि कस्ता व्यक्तिले उहाँहरूले राख्नु भएको छ, उहाँहरूको थ्रोबाट आउनु भएको व्यक्ति हो कि अथवा कस्तो आफै नै चुनेर बस्नुभएको व्यक्ति हो कि त्यो के हो, त्यो त सत्य तथ्य उहाँहरूले चाहिँ छानबिन गरेर त्यो गरेन भने बालेन सरकार जति बेला पनि असफल पार्न यी यस्ता तत्त्वहरूले गर्छन्। र त्यही भएर म यहीँबाट भन्न चाहन्छु, तपाईँ मिडियाका दाजुभाइहरूले पनि यो बालेन सरकार समक्ष यो जसरी पुऱ्याउँछ, आज विमल एउटा यो विमल मोक्तान बाबुको मात्रै, उहाँ त एउटा पात्र मात्रै हो, यो वैदेशिक रोजगार गएर बिचल्ली भएको ऊ एउटा पात्र मात्रै हो। यस्ता लाखौँ करोडौँ जनताले कति पिल्सिएर दुःख पाएर जुन सम्बन्धित निकायसम्म पुग्न नसक्ने एउटा उहाँहरूको एउटा हैसियत नभएर उहाँ जुन सम्बन्धित निकायमा कति पुग्छन् पनि, पुगेर पनि यस्ता खालका प्रतिक्रिया दिने र कार्यालय प्रमुखहरूदेखि लिएर यस्ता के अरे व्यक्तिहरूले चाहिँ बिचल्लीहरूले कति दुःख दियो।
बिचौलियाहरूले कति घुमाउँछन् भन्ने कुरा।
आज काम त हुँदो रहेछ नि त, उहाँ मन्त्रालय गएको 24 घन्टाभित्रमा बाबुलाई एमबिसी मार्फत एमबिसीको थ्रोबाट बाबुलाई नेपाल आज के अरे आउन सफल भयो नि। 24 घन्टामा हुने कामलाई 3.5 2 महिनासम्म झुलाएर यही के अरे संस्थाका विभागीयका कर्मचारीहरूले कतिसम्म यो देशमा के यही हो एउटा नागरिकप्रतिको जिम्मेवार बोक्ने व्यक्तिहरूको नैतिक आचरण भनेको यही हो। राष्ट्रको देशको एउटा सेवा र सुविधा खाएर बसेको यी व्यक्तिहरूले सेटिङ कहाँसम्म हुँदो रहेछ भन्ने कुरा त यहाँ छर्लङ्ग भयो नि। अब यो बालेन सरकारले चाहिँ त्यस्ता व्यक्तिहरूलाई जरैबाट निर्मूल नपारेसम्म यो देशमा कुनै पनि हालतमा नागरिकले के अरे यस्ता खालको न्याय पाउने छैन। बाबु मात्रै होइन, बाबुलाई सोध्नुहोस्, यसले भन्दैछ कतिपय पीडितहरू त्यहाँ रोएर बसेको छ अरे कि मालदिप्समा, जहाँ कि उहाँहरूको एउटा पहुँच नभएर उहाँहरूको बोल्ने आवाज विहीन भएर उहाँहरू कति पिल्सेर बसेको छ अरे। यही बाबुले अहिले त्यहाँ बस्दा बस्दै पनि बाबुले भन्यो के
भनेपछि त अन्तिममा तपाईँले चाहिँ खुसी व्यक्त गर्नुहुन्छ छोरोलाई सकुशल नेपाल ल्याइदिएकोमा, मरिसकेको आशा जगाइदिएकोमा, तर तपाईँले सचेत पनि बनाउन चाहनुहुन्छ त्यसो भए, किनकि खराब व्यक्तिहरूबाट घेरिएका छन् रास्वपाका नेताहरू अथवा रास्वपा पार्टी बिचौलियाबाट घेरिएका छन्।
खुसी छु जगाइदिएकोमा, सचेत पनि बनाउन चाहन्छु। 100% 100% बिचौलीबाट घेरिएका छन्।
तपाईँको पार्टी कार्यालयमै तपाईँले गुनासो विभागमा जाँदाखेरि नै राम्रो र वास्तविक मान्छे भेट्न सक्नु भएन सर। अरे कार्यालयमा भेट्न सक्नु भएन तपाईँले, जनस्थलीको कार्यालयमा तपाईँले बिचौलिया भेट्नु भएन, रास्वपाको सम्बन्धित मान्छे भेट्नु भएन।
त्यो कार्यालय मात्रै होइन, प्रत्येक कार्यालयमा यस्तै हुन्छ। भेटे सम्बन्धित मान्छे होला भन्ठानेको, तर सम्बन्धित अब कुनै विभागको होला तर त्यो विभागको होइन रहेछ भन्ने कुरा पुष्टि पनि भइरहेछ।
भनेपछि बिचौलियाले घन्टी घर पनि घेरिएको छ, यो सरकार पनि घेरिएको छ।
घेरिएको छ, घेरिएको छ, 100% घेरिएको छ।
तर सरकारका नियतका, सरकारमा बसेका मान्छेको नियत के होला?
तत्काल छानबिन गर्नु जरुरी छ त्यहाँ पनि।
तर सरकारकोमा बसेका अहिलेका मन्त्री र प्रधानमन्त्रीको नियत कस्तो लाग्यो तपाईँलाई?
मन्त्रीको
प्रधानमन्त्री र मन्त्रीहरूको नियत
एक एकदम उहाँहरूको नियतमा एकदम ठिक छ। उहाँहरूले गरिरहेको अहिलेसम्मको कार्य पनि मलाई एकदम राम्रै लागिरहेछ। र जुन रास्वपा पार्टीबाट चाहिँ जति पनि मन्त्री अथवा मन्त्रीबाट चुनेका यी सचिवालयमा बसेकाहरू हुन्छन् सारा रास्वपाबाट है, अनि म अरू भन्दिनँ, उहाँहरूले गरेको कार्य जुन शैली गर्ने कार्यशैलीमा म उहाँहरूलाई सल्युट गर्न चाहन्छु, राम्रो गर्दै गर्नुभएको छ। तर यस्ता बिचौलीहरूले यति अखडा बनेर चाहिँ त्यो धमिल्याउन खोज्ने, रास्वपालाई काम अगाडि बढ्न नदिने यस्ता प्रक्रियाहरूले चाहिँ रास्वपालाई काहीँ न काहीँ फेरि पनि बाधा पुर्याउँछ भन्ने एउटा म एउटा सचेत नागरिकको हैसियतले म बोल्दैछु। त्यही भएर बालेन सरकारलाई छिटोभन्दा छिटो यस्ता तत्त्वहरूलाई चाहिँ निगरानीमा राख्नु होला, म त्यही भन्न चाहन्छु।
यो सरकार र मन्त्रीहरूबाट कुरा पुग्न बित्तिकै, उहाँसम्म कुरा पुग्न बित्तिकै न्याय मिलिहाल्दो रहेछ, तपाईँले महसुस गर्नुभयो।
मिलिहाल्दो रहेछ, महसुस गरेँ,
तर तपाईँलाई त्यो सरकारका ती व्यक्तिमा जान तपाईँलाई 3.5 महिना लाग्यो, यो त बिजोग भएन र?
3.5 महिना लाग्यो। अनि हेर्नुहोस् त, यो बिचौलीहरूलाई चाहिँ
यो तपाईँलाई यो सरकारले प्रत्यक्ष रूपमा ठगेको, हेला गरेको होइन, तर बिचौलियाले रिँगाए, सरकारले देखेन, सरकारले देखेन।
होइन, बिचौलीले रिङ्गाएर नागरिकले चाहिँ कति दुःख कति खेप्नु पर्दो रहेछ भन्ने कुरा त्यसको उदाहरण म हुँ। त्यही भएर बालेन सरकारलाई म भन्छु, यो संस्थागत रूपबाट चाहिँ जति पनि यी संस्थाहरू छन्, यी विभागीयहरू कर्मचारीहरू छन्, यिनीहरूको तत्काल यो खिलराज राई उहाँमाथि चाहिँ निलम्बित नै हुनुपर्छ।
कर्मचारीहरू पनि छन्। खिलराज राई।
म यही नै भन्न चाहन्छु। त्यो व्यक्ति त्यो जिम्मेवार कुर्सीमा बसेर त्यो उहाँले चाहिँ कसै कुनै पनि नागरिकको चाहिँ उद्धार हुँदैन। त्यहाँका एकजना कर्मचारी, म नाम भन्दिनँ, त्यहाँका एकजना कर्मचारीले भन्नुभयो, दिदी तपाईँ त एकजना पात्र मात्रै हुनुहुन्छ, विमलको हजुर आफन्त भएर आज यहाँसम्म आउनुभयो, तपाईँ विमलको उद्धारको लागि यहाँसम्म आउँदा अलिकति तपाईँले यस्ता खालको चाहिँ कुराहरू अलिकति बुझ्नुभयो। म एउटा सचेत नागरिकको हैसियतले पनि मैले कतिपय कुराहरू कार्यालयहरूमा जाँदाखेरि पनि मैले यसरी नै प्रश्न गर्थेँ कि किन यो भइरहेको छ, किन चाहिँ उहाँले चाहिँ यस्तो खालको गैर जिम्मेवारी कुरा गर्नुहुन्छ भनेर मैले भन्दाखेरि त्यो बहिनीले के भन्यो भने, दिदी आजको होइन, यो विगत देखि नै चलिआएको परम्परा एउटा, उहाँ यो एउटा सेल्फ श्रमको आधार मात्रै देखाएर, सेल्फ श्रमको कारण देखाएर कति मान्छे के अरे विदेशमा अल्पत्र परेर अन्तत बाकसमा लास मात्र आइपुग्छ भनेर त्यो कर्मचारी एकजनाले भनेको छ। उहाँलाई म सल्युट, यहीँबाट सल्युट गर्न चाहन्छु। त्यस्ता कर्मचारीको आवश्यकता छ, त्यस्ता कर्मचारीले छानी छानी त्यस्ता कर्मचारीले हामीले राख्न जरुरी छ बालेन सरकारले। र त्यहाँ अरू त कतिपय त्यो भित्रको त्यो जुन विभाग छ नि त्यहाँ भित्रभित्र, ती सबैले चाहिँ एउटै भाष्य प्रयोग हुँदो रहेछ। मैले बुझेँ त्यहाँ सबैको के हुँदो रहेछ नि, ए श्रम सेल्फ श्रम हो यो चाहिँ हाम्रो यो के अरे वैदेशिक रोजगारबाट चाहिँ उहाँहरूको कुनै पनि पहल हुँदैन अरे। काहीँ नपाएर यो केटोले अनि सेल्फ श्रम गरेर ऊ गएको हो र डिमान्ड ल्याउनेदेखि लिएर टिकट दिनेदेखि लिएर श्रम गरेर ल्याउनेदेखि लिएर त्यो मेन पावर जुन रेड पाण्डाको राजकुमार बानिया भन्ने जिम्मेवार उसले भोग्ने, अनि श्रम सेल्फ श्रम गर्यो भनेर चाहिँ आज एउटा सेल्फ श्रमको कारण देखाएर त्यो विभाग पन्छिने के यो विमल तिमी गएको हो र त्यहाँ के अरे श्रम गर्न तिमी गएको हो बाबु? मेन पावरले थमाइदिएको हो कि होइन तिमीलाई?
सब कागजपत्र सब मेन पावर।
सब मेन पावरले उसले जाने उड्ने दिनसम्म चाहिँ मेन पावरले चाहिँ उसको हातमा कागजातहरू सब सम्पूर्ण कागजातहरू उसलाई थमाउने, अनि त्यो मेन पावर जिम्मेवार नहुने, त्यो
अनि मेन पावरलाई बचाउने कसले बचायो
वैदेशिक रोजगार विभागले बचाउँदैछ। यस्ता विभागलाई के गर्नुपर्छ? बालेन शाहलाई तत्काल तपाईँहरूको मिडियाबाट बालेन सरकार समक्ष पुर्याइदिनु होला। यो यस्ता खालको कर्मचारी तन्त्रलाई अन्त्य गरेन भने नेपालमा अझै पनि कति युवाहरूले ज्यान अनकामा ज्यान के अरे त्यहाँ फालेर चाहिँ बाकसमा प्याकिङ भएर आउँदो रहेछ।
भनेपछि तपाईँ त
आखिर कुरा त यो रहेछ नि त, किन विदेशमा मान्छे अल्पत्र पर्यो, किन मान्छे बाकसमा आयो भनेको कुरा त आखिर त यो श्रम मन्त्र के अरे वैदेशिक रोजगार विभागको लापरवाहीको कारणले गर्दाखेरि मान्छेको चाहिँ बाकसमा नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाकसमा आउँदो रहेछ। त्यस कारणले म भन्छु, मैले यो भोगेको कुरा मैले सत्य तथ्य यो मिडिया मार्फत मैले यति भन्नको लागि बालेन सरकारले चाहिँ छिटोभन्दा छिटो ध्यान आकर्षण हुनु र यो धमिलाउने र बिचौलियाहरूलाई चाहिँ अन्त्य हुनुपर्छ। यिनीहरूको अन्त्य नभएसम्म कुनै पनि देशमा परिवर्तन हुँदैन। यस्ताले चाहिँ अखडा यिनीहरूको जमिरहन्छ भने।
अन्तिममा नि तपाईँले आफ्नो ठुली मम्मी र बुवालाई कसरी सम्झिनुहुन्छ
हजुर आउनु न।
म त मेरो ठुलो मम्मी र बुवा त बुवा मम्मीहरू त भगवान् हुन् मेरो लागि त।
हजुर हजुर
है?
म यहाँ आउनुको कारण नै मेरो ठुलो मम्मी बुवाहरू।
ठुली मम्मी र बुवाले त बहुत दुःख पाउनु पऱ्यो है।
हजुर, धेरै दुःख पाएको छ। ऋण खोजी खोजी पैसा खर्च गरेरै मलाई यस्तो गरे है, अहिलेसम्म निकालेको छ यहाँको।
अब के गर्नुहुन्छ ठुली मम्मी र बुवा परिवारको लागि? अब तपाईँ के गर्नुहुन्छ? तपाईँ त ऋणी हुनुभयो नि होइन?
अब ऋणी भयो, अब म त अब दुःख गरिन्छ अब के नेपालमै।
कुन अब बुवा आमाको सेवामा त जिन्दगी समर्पित गर्नुहुन्छ होला होइन?
हजुर
आफ्नो परिवार, अब तपाईँ त जेन्जी हुनुहुन्छ होइन, आफ्नो परिवारप्रति नेपालमा हुँदाखेरि खासै वास्ता गरिँदैन थियो होला, अहिले कतिको महत्त्वपूर्ण लाग्यो परिवार चाहिँ?
हजुर, धेरै महत्त्वपूर्ण हुँदो रहेछ आफ्नो परिवार त।
त सुरुदेखि नै परिवारलाई माया गर्नुहुन्थ्यो कि पछि अहिले दुःखमा साथ दिँदाखेरि परिवार भनेको भगवान् रहेछ भन्ने फिल भयो, महसुस भयो?
अब यही देशमै
अब माया त हुन्थ्यो आफ्नो परिवारप्रति, तर त्यस्तो विधि वास्ता व्यस्त चाहिँ हुन्थेन त्यस्तो विधि। अब आफ्नै पारामा हिँडिन्थ्यो होइन, आफ्नै पारामा काम गरिन्थ्यो।
हेर्नुहोस् त, तपाईँको बुवा नजिक हुनुहुन्छ, बाबुभरि आँसु छ, यो खुसीको आँसु हुनसक्छ है बुवा। अब त जति ऋण लागेको छ त्यो ऋण त काम गरेर तिरिन्छ होला नि। आँट आयो कि आएन अहिले? जब छोरा नेपाल फर्कियो आँट छ, आँट आएछ। विमल सर, तपाईँ मालदिप्समा जानुभयो कामको सिलसिलामा, दुःख पाएर बिरामी भएर मतलब नेपालमा फर्किने आशै मरेको थियो तपाईँको, त्यसरी तपाईँ चाहिँ सकुशल नेपालमा आउन सफल हुनुभएको छ। सर्वप्रथम त यो सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई त मेरो तर्फबाट त धेरै धेरै धन्यवाद छ, मलाई यहाँसम्म ल्याइदिएछ, सकुशल ल्याइदिएको छ, अहिले बचाइदिएको छ।
अनि सरकारले त ल्याइदियो, तपाईँले त आफ्नो परिवारसँग तपाईँ सम्पर्कमा हुनुहुन्थ्यो, परिवारले कति दुःख पायो, कति ठाउँ ठक्कर खायो होइन, तपाईँको बुवाले, तपाईँको ठुलो मम्मीले होइन, तपाईँको परिवारले। अब जब सम्बन्धित मान्छे कहाँ पुग्यो, 24 घन्टामा तपाईँ नेपाल आइहाल्नुभयो। सम्बन्धित मान्छेमा पुग्न त्यति धेरै बाधा र बिचौलियाहरू भेटिए, तपाईँले त्यो बिचौलियाको सन्दर्भमा चाहिँ देशलाई का नेताहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि
दुःख तपाईँलाई दिने व्यक्तिलाई के भन्न चाहनुहुन्छ? सरकारलाई आग्रह।
सरकारले एकचोटि त्यो निकायहरूमा छानबिन चाहिँ गर्नै पर्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ एकचोटि सबैको छानबिन गरेर त्यो मान्छेहरू को कस्ता छन् सब बुझेर निकाल्न पर्छ, नत्र भने यो सरकार राम्रो हुन्न, कहिले पनि अगाडि बढ्न सक्दैन। म चाहिँ यही भन्न चाहन्छु एकचोटि।
है। अब मेरो यो बाबु मात्रै होइन कि यी सम्पूर्ण नेपाली नागरिकका जति पनि युवा युवतीहरू छन्, यसरी बाहिर नजानु, के अरे गएर काम नगर्नको लागि एउटा बालेन सरकारले चाहिँ यस्तो खालको माध्यम एउटा सिर्जना गरिदिनुहोस् कि म यही भन्न चाहन्छु, यही देशमा, यही देशको माटोमा बसेर यस्ता युवाहरूले एउटा रोजगार गरेर आफ्नै फ्यामिलीसँग बसेर रोजगार गरेर फ्यामिलीको काखमै बसेर एउटा आनन्दको जीविकोपार्जन गर्न सक्ने हैसियत बनाइदिनुहोस्। बालेन सरकारलाई म यही पनि अनुरोध गर्दछु। र बाँकी कुरा के भने जति पनि लागेको खर्च छ, बिचरा खेती किसान गरेर एउटा तरकारी खेती गर्ने, एउटा सानो एउटा खेती किसान गर्ने व्यक्तिको एउटा छोरा होइन, उहाँहरूले चाहिँ आफ्नो बचत गरेको रकम होइन नि त, बचत गरेर राखेको रकमबाट पठाएको होइन, उसलाई ऋण गरेर पठाएको छ। यो ऋण गरेर पठाएको रकम जति यो मेन पावरले बुझाएको छ त्यो पैसा हर्जना सहित यो मेन पावरले क्षतिपूर्ति 3 लाखको हर्जना सहित कन्भर्ट गरेर यसको क्षतिपूर्ति पनि दिन यो मेन पावरलाई नेपाल सरकारले पनि पहल गरिदिनुपर्छ र हाम्रो थ्रोबाट पनि पहल त गर्ने नै छौँ र नेपाल सरकारको थ्रोबाट पनि पहल गर्नुपर्छ। यही बिन्ती अनुरोध गर्दछु।
हस्, धन्यवाद।